गर्नुभयो वेदव्यासजीले ब्रह्माजीले भन्दा ब्राह्मणहरूमा मन्त्रको प्रतिष्ठा गरिदिनु भयो भने गाईहरूमा हविष्यको प्रतिष्ठा गरिदिनु भयो। अब ब्राह्मणहरूले मन्त्र उच्चारण गरेर वेदमा यो यज्ञहरूमा आहुति गर्नुहुनेछ भने गाईले गव्य पदार्थहरू प्रदान गरेर यज्ञका सम्पूर्ण सामग्रीहरूलाई पूर्ति गरिदिनु हुनेछ। त यसरी गाई र ब्राह्मणहरूको संयुक्त प्रयासद्वारा यज्ञहरूको रक्षा हुनेछ संसारमा, किनभने गोमय पदार्थहरू बिना त यज्ञ त हुन सम्भव नै छैन। त यसरी ब्रह्माजीले नै एउटा कुललाई दुई भागमा विभाजन गरेर यज्ञको रक्षा गर्नुभयो। त यो कुरा बताउनुहुन्छ। यही आख्यानबाट हामीले के बुझ्नुपर्छ भने श्रीमन चैतन्य महाप्रभुको जुन यो विराट वृक्ष छ, चैतन्य यो परम्परा छ, चैतन्य सम्प्रदाय जुन छ, यसलाई श्री चैतन्य महाप्रभुकै इच्छाले यो चैतन्य परम्परा दुई भागमा विभाजित भयो। विभाजित मतलब यो फुट भयो भन्न खोजेको होइन। जसरी एउटै हाँगाका एउटै रुखका अनेकौं शाखाहरू हुने गर्छन्, त्यस्तै प्रकारले दुई शाखामा विभाजित भयो। त भगवानकै इच्छाले एउटा शाखामा भगवान चैतन्य महाप्रभुले भजनको प्रतिष्ठा गरिदिनु भयो भने एउटा शाखामा चैतन्य महाप्रभुले प्रचारको प्रतिष्ठा गरिदिनु भयो। त भजनानन्दीहरू पनि भगवानलाई त्यति नै प्रिय हुनुहुन्छ भने प्रचारकहरू पनि भगवानलाई त्यति नै प्रिय हुनुहुन्छ। यी दुवै प्रकारका साधुहरूमा कहिले पनि हामीले सानो ठुलो भनेर भेद गर्नु हुँदैन। यो हामीहरूको लागि गम्भीर अपराधको कारण बन्न सक्छ। तर हाम्रो गौडीय परम्परामा एउटा समय यस्तो आयो, एउटा समय कस्तो आयो भन्दाखेरि हाम्रो गौडीय परम्परा अत्यन्त पातलो रेखाको रूपमा अगाडि बढिरहेको थियो। धेरै कम व्यक्तिहरू यो गौडीय परम्परामा आबद्ध थिए वास्तवमा, किनभने समयको अन्तराल न हो, कलियुगको प्रभाव सबै परम्पराहरूमा हुने गर्छ। अनेकौं अपसम्प्रदायहरूको प्रादुर्भाव हुन सुरु भएको थियो। यो कुरा एकदमै सत्य विषय हो वास्तवमा। र अनेकौं अनाधिकारी व्यक्तिहरूले यो रस जस्तो दिव्य अप्राकृत विषयलाई प्राकृत नायक नायिकाको जस्तो रूपमा प्रस्तुत गर्दै यसलाई अत्यन्त विकृत गरिरहेका थिए। यो कुरा हामीले इतिहासहरूबाट बुझ्न सक्छौँ। र हाम्रो यो गौडीय परम्पराको यस्तो अद्भुत रस परम्परालाई विकृत गरेर संसारको एउटा लौकिक व्यभिचारमा प्रवृत्त गराउने कार्य त्यो समयका अधिकांश मानिसहरूले गरिरहेका थिए। स्त्री पुरुषहरू एकदम निर्बाध रूपमा भजनको नाममा घुलमिल भएर हिँड्ने गर्दथे त्यो समयमा। अनि कसैले प्रश्न सोध्यो भने के भन्ने गर्थे, भक्तिविनोद ठाकुरजीले आफ्ना ग्रन्थहरूमा उल्लेख गर्नुहुन्छ यो कुराहरू। के भन्ने गर्थे भन्दाखेरि हामीहरूले आफूलाई स्त्री पुरुष मान्दैनौँ, हामीहरूले आफूहरूलाई चाहिँ के मान्छौँ, नित्य सिद्ध एउटा मञ्जरी स्वरूपमा मान्दछौँ, त्यही कारणले गर्दा हामीहरूमा कुनै विकार छैन भनेर यस्तो सहज उत्तर दिने गर्थे उनीहरू, होइन? त यस्तो सहज भावलाई लिएर हिँड्ने हुनाले सहज उनीहरूले यो रसको कुरालाई एउटा प्राकृत धरातलमा लिएर आएर व्यभिचारमा प्रवृत्त गरेको हुनाले त्यस्ता किसिमका परम्पराहरूलाई अपसम्प्रदाय अथवा सहजियाहरू भनेर भन्न सुरु गरियो त्यो समयमा। र यस्तै अपसम्प्रदायहरू सहजियाहरूको बोलबाला चारैतिर बढिरहेको थियो, व्याप्त थियो एकदमै। र त्यही व्याप्त भएको समयमा हाम्रो मूल गौडीय धारा जुन थियो, अत्यन्त रसले भरिएको हाम्रो गौडीय परम्पराको जुन मूल सिद्धान्तगत एउटा प्रारूप थियो, एउटा स्वरूप थियो, त्यो स्वरूप बिस्तारै विकृत हुँदै गइरहेको अवस्था थियो। त्यसैले सायद भगवानकै मनमा यो इच्छाले जन्म लियो कि यो सम्प्रदायको शुद्धताको रक्षा गरिनुपर्छ, सम्प्रदायमा पुनः एउटा सिद्धान्तको युगको सुरुवात गर्नुपर्छ। किनभने हाम्रा षड्गोस्वामी गणहरूले के गर्नुभयो, तत्त्वको युगको सुरुवात गर्नुभयो, रसको पनि युगको सुरुवात गर्नुभयो। तर कलियुगको प्रभावले तत्त्वको युग बिस्तारै समाप्त हुँदै गएको थियो। केवल रस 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 भन्दा भन्दा व्यक्तिहरू कहाँ पुगेका थिए यो उनीहरूलाई नै थाहा थिएन। त ज्ञानको अभावमा यस्तो हुने गर्छ। त्यसैले चैतन्य महाप्रभुले के भन्नुहुन्छ, सिद्धान्त बलिया चित्त नाकर आलस, इहा हैते कृष्ण लागे सुदृढ मानस। सिद्धान्त हो, फिलोसोफी हो भनेर कहिले पनि अल्छी नगर्नु, किनभने यो सिद्धान्तले नै वास्तवमा कृष्णमा दृढताले मन लगाउँछ। हाम्रो सिद्धान्त बुझेनौँ भने के को रस, ल विचार गर्नु आफैले, के को रस त, के कुराको रस? रस त सबै व्यक्तिहरूले यहाँ संसारमा नै कहीँ न कहीँबाट केही कुराहरूबाट प्राप्त भइरहेको छ। तर जब हामी दिव्य रसको चर्चा गर्छौँ त्यसको मूल अधिष्ठान आधार भनेको के हो त, सिद्धान्त। सिद्धान्त रूपी भूमिमा नै रस रूपी वृक्षको प्रादुर्भाव हुन्छ। यो कुरा सदैव हामीले बुझ्नुपर्छ। त सिद्धान्तको लोप हुँदै गयो किनकि अध्ययनको परम्परा लुप्त भयो हाम्रो गौडीय समाजमा। अध्ययन यदि आचार्यहरूको ग्रन्थहरूको गरेका हुन्थे मानिसले भने त यस्तो सहजिया भावहरूको उदय नै हुने थिएन, तत्त्वको निष्ठा पनि रहने गर्थ्यो।
अध्ययन रहेन। मानिसहरूलाई लाग्न थाल्यो कि यो पढ्ने पढाउने यो सबै कामहरू त वेदान्तीहरूको, उता काशीका वेदान्तीहरूको हो, हामीहरू त रसिकहरू हौँ, हामी रसिक रसिक भन्ने सबैले आफ्नो नामको अगाडि रसिक लगाउने, रसिक पदहरू झुन्ड्याउने हिँड्ने आजकल पनि टन्नै व्यक्तिहरू देखिन्छन् यस्तो रसिक शब्द लगाउने नामको अगाडि पछाडि, होइन। भलै चिन्तनमा चित्तमा चाहिँ विषय रस भरिएको छ, तर नामको अगाडि रसिक लगाउनुमा आफूलाई गौरवान्वित महसुस गर्ने यस्तो व्यक्तिहरू थिए, होइन। यस्तो प्रकारले परम्परा अत्यन्त धुमिल हुन थाल्यो, अध्ययनको परम्परा लुप्त हुन थाल्यो, आचार्यगणहरूका सिद्धान्तहरूको प्रचार हुन एकदम कम हुन थाल्यो, प्रचार नै भएन, रोकियो चारैतिर। यहाँसम्म कि साधकहरूको बिचमा पनि सिद्धान्तको चर्चा हुन छोड्यो। साधकहरूको बिचमा यदि सिद्धान्तको चर्चा हुन्थ्यो भने त साधकहरू कहिले पनि दिग्भ्रमित हुने थिएनन्, पथभ्रष्ट हुने थिएनन्, उनीहरूमा सहज भावनाहरूको उदय हुने थिएन, एउटा सिद्धान्तगत मर्यादामा रहेर आफ्नो साधन भजन गरेर अगाडि बढ्थे। तर भएन, सबैजनाले के मान्न थाले, हाम्रो त चैतन्य महाप्रभु प्रेम रस निर्यास करिते आस्वादन, राग मार्ग भक्ति लोके करिते प्रचारण, यही पयारलाई समातेर हिँड्न थाले। कृष्णदास कविराज गोस्वामीले भन्नुभयो नि होइन चैतन्य चरितामृतमा, प्रेम रस निर्यास करिते आस्वादन। चैतन्य महाप्रभु किन आउनुभयो? प्रेम रस निर्यास, बडो अद्भुत शब्द प्रयोग गर्नुभयो, प्रेमको रसको निर्यासको आस्वादन गर्न आउनुभयो अरे। अब यहाँ निर्यास भनेको के हो त? निर्यास भनेको रसलाई संस्कृतमा निर्यास भन्छन्, तर यहाँ के भन्नु, प्रेम रस निर्यास, प्रेमको रसको पनि रस आस्वादन गर्न आउनुभयो। यानि कि यो चैतन्य महाप्रभुले संसारमा जे कुरा दिन चाहनुहुन्छ त्यो रसको पनि रस हो क्या, यो अन्तिम सार, अत्यन्त गोपनीय कुरा हो। अनर्पित चरिम चिरात करुण यावतीर्ण कलो भनिन्छ, जुन चाहिँ परापूर्व कालमा कसैले पनि अर्पण नै गर्नु भएन यो जगतमा, त्यस्तो रस दिन आउनुभयो। त प्रेम रस निर्यास करिते आस्वादन अनि राग मार्ग भक्ति लोके करिते प्रचारण, संसारमा राग मार्गको प्रचार गर्न आउनुभयो, राग मार्ग। अनि राग मार्ग भनेको के हो त्यही बताउनु भयो, विधि भक्ति ब्रजे भाव पाइते नाइ शक्ति। विधि भक्तिले ब्रजको भाव पाइँदैन होइन, सकले लोक करे मोरे विधि भक्ति, विधि भक्ति ब्रजे भाव पाइते नाइ शक्ति। त विधि भक्तिले ब्रजको भाव प्राप्त हुँदैन भनेर यस्तो प्रकारका पयारहरूलाई लिएर हिँड्न थाले र मानिसहरूले जुन वैधि भक्ति थियो यसलाई सर्वथा उपेक्षा गरेर, यो स्पिकर अफ गर्नु होला सबै भक्तहरूले, को बोल्दै हुनुहुन्छ।
घटायो।
त यस्तो प्रकारले व्यक्तिहरूले विधि भक्तिको जुन अनिवार्यता छ एउटा प्रारम्भिक दशामा, त्यसलाई पनि परित्याग गरेर सिधै राग मार्गको अनुकरण गर्न थालेपछि सम्प्रदायमा अत्यन्त विषाद उत्पन्न हुन थाल्यो। यो कुरालाई हामीले मनन गर्नु जरुरी छ हैन। जीव गोस्वामीजीले प्रीति सन्दर्भमा के भन्नुहुन्छ भने हाम्रो गौडीय सम्प्रदायको उपासना भनेको विधि सम्बलित राग मार्ग हो है भनेर भन्नुहुन्छ। विधि सम्बलित राग मार्ग यानि कि यहाँ विधिद्वारा अनुलेपित भएको राग मार्गलाई गर्नुपर्छ। यदि विधिलाई हटाएर राग मार्ग मात्रै अनुसरण गर्न थाल्यो भने फेरि त्यसमा विस्फोट उत्पन्न हुन्छ, विनाश उत्पन्न हुन्छ। त्यसैले श्रुति स्मृति पुराण आदि पञ्चरात्र विधि बिना एकान्तिकी हरेर भक्तिर उत्पाताएव कल्पते। यो यामल ग्रन्थको प्रमाण दिनुभयो श्रील रूप गोस्वामीजीले कि श्रुति स्मृति पुराण र पाञ्चरात्र आदि आगम ग्रन्थहरूमा बताइएको विधान अनुसार नै भक्ति हुनुपर्दछ। यदि त्यो अनुसार गरिएन भने उत्पाताएव कल्पते, त्यो भक्तिले उत्पात गर्दछ, त्यो भक्तिले प्रगति त गराउँदैन, उत्पात गर्छ, चारैतिर समाजमा पनि उत्पात गर्छ, व्यक्तिको जीवनमा पनि उत्पात गर्दछ। त्यसैले विधि सम्बलित हुनुपर्छ हाम्रो भक्ति भन्ने कुरा बताइएको छ। तर व्यक्तिहरूले त्यो टाइममा के गरे, विधिलाई हटाएर केवल रागको आलाप गर्न थालेपछि सम्प्रदाय अत्यन्त धुमिल हुन थाल्यो। अब यो भइसकेपछि भगवानले चिन्तन गर्नुभयो कि उता होइन सच्चा भजनानन्दी साधुहरू पनि भजन गरिराख्नु भएको थियो त्यो समयमा, अनेकौँ महापुरुषहरू हुनुहुन्थ्यो, तर बिस्तारै धुमिल हुने अवस्थामा पुगिसकेको थियो सम्प्रदाय। भगवान चैतन्य महाप्रभुले आएर यत्रो परिश्रमपूर्वक स्थापना गरेको सम्प्रदायलाई यतिकै त छोड्न सक्नुहुन्न। त्यसैले भगवानकै सदीक्षाद्वारा, भगवानकै इच्छाद्वारा यो संसारमा एक महान आचार्यको प्राकट्य भयो यो गौडीय वैष्णव परम्परामा। उहाँ हुनुहुन्थ्यो श्रील भक्ति विनोद ठाकुर, श्रील भक्ति विनोद ठाकुरजी। त श्रील भक्ति विनोद ठाकुरजीको प्राकट्य जब भयो, फेरि बिस्तारै यो निधाएर सुत्न लागेको यो सम्प्रदाय जुरमुराएर उठ्न सुरु गर्यो। त्यसपछि पुनः आफ्नो स्वस्थ चरणहरूद्वारा यो संसारमा जब स्थापना भयो यो गौडीय समाजको, त्यसपछि अगाडि अनेक किसिमका तत्त्व ग्रन्थहरू, रस ग्रन्थहरू, विधि ग्रन्थहरू समाजलाई प्राप्त हुन थाल्यो र भक्तहरूले, साधकहरूले बिस्तारै बिस्तारै ए सही मार्ग के हो, सही तरिकाको उपासना कस्तो हुनुपर्छ हाम्रो, हाम्रो सत् आचरण कस्तो हुनुपर्दछ, यो सबै विषयमा बिस्तारै बिस्तारै साधक समाजलाई थाहा हुन थाल्यो। जस्तो कि म हजुरलाई भन्छु एउटा घटना, यही प्रेम प्रदीप नामक ग्रन्थमा श्रील भक्तिविनोद ठाकुर भन्नुहुन्छ, आफ्नो एउटा संस्मरण सुनाउनुहुन्छ। उहाँ एकपटक श्री नवद्वीप धाममा जानुभएको थियो। नवद्वीप धाममा पुग्नुभयो। नवद्वीप धाममा जाँदाखेरि उहाँ त्यहाँ एकजना बाबाजी महाराज हुनुहुन्थ्यो, परमहंस स्वरूपमा जुन हुनुहुन्थ्यो, उहाँको एउटा भजन कुटीर थियो। त्यो भजन कुटीरमा गएर उहाँले विचार गर्नुभयो सत्सङ्ग गर्नुपर्छ महात्मासँग भनेर सत्सङ्ग गर्न जानुभयो र केही दिनसम्म त्यहाँ बस्नुभयो भक्तिविनोद ठाकुर। र केही दिनसम्म जब बस्नुभयो, तर उहाँले एक दिन विचार गर्नुभयो, रात्रिमा शयन गरिराखेको बेलामा उहाँ जो महात्मा हुनुहुन्थ्यो भजनानन्दी साधु, उहाँ रात्रिमा त्यो कुटीबाट बाहिर निस्केर कहीँ जानुहुन्थ्यो र निकै बेरपछि फेरि फर्केर कुटीमा आउनुहुन्थ्यो। यस्तो उहाँले विचार गर्नुभयो, देख्नुभयो। त्यसपछि भक्तिविनोद ठाकुरले सोच्नुभयो कि कहाँ जानुहुँदो रहेछ उहाँ रात्रिकालमा, किनकि कहिलेकाहीँ साधुहरूको के हुन्छ, रात्रिकालीन साधना पनि हुन्छ क्या, सबै प्राणीहरू शयन गरिराखेका हुन्छन्, त्यो समयमा साधुहरूको रात्रिकालीन साधना पनि हुन्छ। श्रील जगन्नाथ दास बाबाजी महाराजले रात्रिकालीन साधनाको पनि खुब व्याख्या गर्नुभएको छ, महिमा बताउनु भएको छ। बेलुका 6 बजेदेखि 10 बजेसम्मको समय पनि सात्विक समय नै हुने गर्छ। त्यो समयमा भगवान शिव यो संसारमा आउनुहुन्छ र जो व्यक्तिले 6 बजेदेखि 10 बजेसम्मको बेलुकाको समयमा माला लिएर जप गर्दछ त्यसलाई भगवान शिवको अपार कृपा प्राप्ति हुन्छ, भक्तिमा प्रगति हुन्छ भनेर श्रील जगन्नाथ दास बाबाजी महाराजले आफ्नो शिष्य श्री बिहारी दास बाबाजी महाराजलाई अन्तिम समयमा यो उपदेश दिनुभएको थियो। हैन, एउटा उपदेश थियो बिहान 3 बजे आसनमा बसेर नाम जप्न सुरु गर्नु, अर्को थियो बेलुका 6 देखि 10 बजे। त यस्तो पनि वृन्दावनका साधु महात्माहरूमा अहिले पनि यो परम्परा छ, रात्रिकालीन साधना पनि गर्नुहुन्छ। र भक्तिविनोद ठाकुरले सोच्नुभयो सायद उहाँको रात्रिकालीन साधना थियो होला, छ होला, यसो गर्छु म पनि उहाँको पछि पछि जान्छु र उहाँको साधनाको लाभ लिन्छु म पनि, होइन? किनकि साधुहरूसँग गइयो भने धेरै कुराहरू सिक्न पाइन्छ नि त, उहाँको साधनाको रीति कस्तो छ, उहाँको अनुभवहरू कस्तो छन्, यही त एउटा भक्तको जीवनको धन हो, होइन? त भक्तिविनोद ठाकुरले सोच्नुभयो आज राति म पनि जान्छु भनेर उहाँले केही भन्नु भएन ती महात्माजीलाई, म पनि जान्छु भनेर भन्नु भएन, तर मनमा नै सोच्नुभयो म जान्छु भनेर। अनि रात्रिको समय थियो, रात्रिको समयमा ठिक 10:30 बजेको समय थियो यस्तै। त्यसपछि यता भक्तिविनोद ठाकुर पनि निदाइराख्नु भएको थियो, अनि उहाँ महात्मा उठेर बाहिर जानुहुन्छ, अनि भक्तिविनोद ठाकुरको पनि आँखा खुल्छ। अनि उहाँले सोच्नुहुन्छ महात्मालाई डिस्टर्ब नगरौँ, उहाँलाई थाहा नदेऊ न, लुकेर हेरौँ न, मतलब लुकेर हेरेपछि थाहा हुन्छ नि त साधुहरूको असली कुरा चाहिँ, उहाँहरूको साधन भजन कस्तो छ, किनकि कसैले मलाई पछ्याइराखेको छ अथवा कसैले मलाई देखेको छ भन्ने कुरा यदि देख्नुहुन्छ महात्माहरूले भने त तुरुन्तै एकदम ढोङ्गीको जस्तो आचरण गर्नुहुन्छ, किनकि आफ्नो महिमा प्रचारित भएको हेर्न चाहनुहुन्न उहाँहरू। त्यही भएर उहाँलाई थाहा नदिइकन लुकेर हेरौँ भनेर लुकी लुकी पछाडि जानुहुन्छ। अनि जाँदाखेरि त के देख्नुहुन्छ, एउटा रुखमुनि पुग्नुहुन्छ ती महात्मा। अनि रुखमुनि पुगेर त्यहाँ बस्नुहुन्छ, अनि यताबाट भक्तिविनोद ठाकुर लुकेर हेर्नुहुन्छ। त्यसपछि एकछिनपछि के हुन्छ, उताबाट एकजना स्त्री आउनुहुन्छ, त्यहाँ एकजना महिला आउनुहुन्छ स्त्री। अनि त्यो स्त्री आइसकेपछि दुवैजना त्यहाँ रुखमुनि बस्नुहुन्छ, बसेर कुराकानी गर्नुहुन्छ। भक्तिविनोद ठाकुरले त यो देखेपछि उहाँ त छाँगाबाट खसे जस्तो हुनुहुन्छ, एकदमै आश्चर्यचकित हुनुहुन्छ। उहाँले आफ्नो आँखामा विश्वास नै लागेको थिएन कि म यो के देख्दैछु। त्यसपछि त उहाँले केही बोल्नु भएन, निकै बेर हेर्नुभयो, दुवैजना एकदम नजिक बसेर कुराकानी गरिराखेका छन्, हाँसो मजाक गरिराखेका छन्, यो दृश्य देख्नुभयो। त्यसपछि त भक्तिविनोद ठाकुर अत्यन्त निराश हुँदै कुटीमा फर्किनुभयो, आएर शयन गर्नुभयो। शयन गरिसकेपछि भोलिपल्ट बिहान भयो, उहाँले केही भन्नु भएन, भक्तिविनोद ठाकुरले केही पनि भन्नु भएन कि यस्तो मैले देखेको भनेर। तर उहाँले चिन्तन गर्नुभयो, अझै पनि सोच्नुभयो सायद मेरो आँखालाई भ्रम होला अथवा मैले गलत पनि त सोचेको हुन सक्छु नि, होइन? किनकि आँखाले देखेको कुरामा झ्याप्पै विश्वास त गरि नै हाल्नु हुँदैन, कसैलाई दोष लगाइहाल्नु हुँदैन। सायद गलत सोचेँ कि मैले, कुनै पवित्र भाव छ कि उहाँहरूको, होइन, यस्तो पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ भनेर उहाँले केही भन्नु भएन। लगातार 2-3 दिनसम्म देख्नुभयो, सेम स्त्री सेम ठाउँमा गएर चाहिँ भक्तिविनोद त्यो बाबाजी महाराज त्यहाँ गएर भेट गर्नुहुन्थ्यो। त्यसपछि लगभग चौथो दिनमा उहाँले सोध्नुभयो, भक्तिविनोद ठाकुरलाई एकदमै अति भयो, उहाँले सोध्नुभयो महात्माजी हजुरले नराम्रो नमान्नु होला, एउटा मेरो जिज्ञासा छ भनेर सोध्नुभयो। तब ती बाबाजी महाराजले भन्नुभयो होइन हजुर भन्नुहोस् न, केही समस्या छैन, सोध्नुहोस् भनेर भन्दा मैले देखेको हजुर प्रत्येक रात्रिमा गएर कुनै एकजना महिलासँग भेट गर्नुहुन्छ अनि अत्यन्त निकटमा रहेर अन्तरङ्ग भएर हजुर वार्तालाप गर्नुहुन्छ, यो यसको कारण के हो मेरो बुद्धिले अलिकति निश्चय गर्न सकेन, मेरो बुद्धि नै कलुषित हुन थाल्यो, मैले त हजुरको भजन निष्ठालाई हेर्छु भनेर हजुरलाई पछ्याएको थिएँ, मलाई क्षमा गर्नु होला, तर मैले यस्तो दृश्य देखेँ भनेर यसरी जब भक्ती विनोद ठाकुरजीले निवेदन गर्नुहुन्छ तब यो सुन्न बित्तिकै ती महात्मा एकदम रुन थाल्नुहुन्छ, क्रन्दन गर्न थाल्नुहुन्छ, भक्ती विनोद ठाकुरजीको चरण समातेर रुन थाल्नुहुन्छ। यो देखेपछि भक्ती विनोद ठाकुरले भन्नुहुन्छ, अरे अरे के गर्नुभएको, के गर्नुभएको, हजुर त त्यागी महात्मा हुनुहुन्छ, विरक्त हुनुहुन्छ, वैरागी हुनुहुन्छ, म त एउटा सामान्य गृहस्थ व्यक्ति हुँ, हजुरले मेरो चरण किन छुनुभएको भन्दै उहाँले यसरी भन्दै हुनुहुन्थ्यो। त्यसपछि ती महात्माले रुँदै भन्नुहुन्छ, हे महोदय, हे भक्ती विनोद ठाकुर, मलाई क्षमा गर्नुहोस्, त्यो स्त्री अरू कोही होइन, मेरो पूर्व आश्रमकी पत्नी हो भनेर भन्नुहुन्छ। पूर्व आश्रमकी पत्नी भनेको मतलब जब म पहिला गृहस्थ थिएँ नि, त्यो गृहस्थमा हुँदाखेरि जो मेरो पत्नी थिइन् उनै हुन्। हुन त मलाई के भयो, गृहस्थ जीवनमा अलिअलि वैराग्य आयो, वैराग्य आइसकेपछि मैले साधुहरूको सन्निधिमा वैराग्य आश्रमलाई स्वीकार गरेँ, विरक्त भेष धारण गरेँ। तर भइदियो के त भन्दाखेरि मैले मनबाट त्यो पूर्व पत्नीको मोहलाई छोड्न सकिनँ, आसक्तिलाई छोड्न सकिनँ, न उनले नै छोड्न सकिन्। अनि त्यही भएर अब बाहिर उज्यालो अवस्थामा त भेट्न सक्दैनौँ, समाजका मानिसहरूले देख्ने गर्छन्, कलङ्कित भइन्छ। त्यही भएर मैले के गर्छु, रात्रिमा बोलाउँछु, अनि रात्रिमा बोलाएर 1-2 घन्टा बसेर हामीहरू कुराकानी गर्छौँ। अनि उनले घर गृहस्थीको कुराहरू सुनाउँछिन्। मसँग यहाँ अलिअलि केही दक्षिणाहरू पनि आउँछन्, भक्तहरू त भेट्न आइराखेको हुन्छन् मलाई, अनि मैले केही न केही सुनाउँछु, अनि ती दक्षिणाहरू जम्मा भएको पनि मैले उनलाई दिन्छु, त्यसबाट पनि उनको घर खर्च चलिराखेको हुन्छ। यस्तो छ, मलाई क्षमा गर्नुहोस्, मैले विरक्त वेश धारण गरेर यस्तो गरेँ, मेरो पोल खुले, आज हजुरले देख्नुभयो, कृपया कसैलाई नबताउनु होला भनेर यसरी भन्नुहुन्छ। अनि यो सुनेपछि त भक्ती विनोद ठाकुर त झन् डबल छाँगाबाट खसे जस्तो हुनुहुन्छ। पहिला देख्दा त एउटा छाँगाबाट खसे जस्तो हुनुभएको थियो, अब त डबल छाँगाबाट खसे जस्तो भयो। ओहो। त्यसपछि उहाँले भन्नुभयो, हे महात्माजी, तपाईँले त यो विरक्तहरूको परम्परालाई लज्जित गरिदिनु भयो, यस्तो पनि गर्ने हो तपाईँ भएर कहाँ त हाम्रा रूप गोस्वामी सनातन गोस्वामीहरूले प्रस्तुत गर्नुभएको आदर्श, अनि कहाँ तपाईँले यो विकृत दशामा लिएर आएर पछार दिनुभयो यो सम्प्रदायलाई। हाय हाय हाय, दुर्दशा, दुर्भाग्य हो यो, दुर्भाग्य हो सबै साधकहरूको, कहाँबाट यो कलिको प्रवेश भयो यो हाम्रो परम्परामा भनेर भक्ती विनोद ठाकुर अत्यन्त ग्लानि गर्न थाल्नुहुन्छ। उहाँको हृदय यति मतलब यस्तो हृदय दुख्छ कि त्यसको वर्णन गरेर साध्य छैन, आफै विचार गर्नु। किनकि मैले एउटा पोस्ट लेखेको थिएँ नि, आचार्यहरूलाई साधुहरूलाई सिद्धान्त जति प्रिय हुन्छ त्यति प्रिय आफ्नो शरीर पनि हुँदैन। त्यसैले आचार्यहरूको सेवा सबभन्दा ठुलो सेवा हो सिद्धान्तको पालन गर्नु, यो सबभन्दा ठुलो सेवा हो होइन। सिद्धान्तलाई पालन गर्दैनौँ अनि आचार्यको सेवा गर्छु, कसरी हुन्छ? सम्भवै छैन यस्तो। सबभन्दा ठुलो सेवा सिद्धान्तको पालन गर्नु, जुन मर्यादा जुन तरिका बताउनु भएको छ त्यसलाई आजीवन हामीले पालन गऱ्यौँ, त्यसमा निष्ठा राख्यौँ भने त्यो नै सबैभन्दा ठुलो सेवा हो। जस्तो श्रील प्रभुपादजीलाई गर्न सक्ने हामीले एकदमै ठुलो सेवा के हो त भन्दाखेरि उहाँले बताउनु भएका नियम अनुसार हामीले आफ्नो इस्कोनमा दिनचर्याहरू गर्नु। अब प्रचार त खुब गरौँला, तर सदाचार हामीहरूभित्र छैन भने त्यो प्रचारद्वारा न भगवान् खुसी हुनुहुन्छ न प्रभुपाद खुसी हुनुहुन्छ, यो पक्का कुरा हो एकदम होइन। आजकल प्राय देखिएको छ त्यस्तो होइन, अब सबै कुराहरू भनिराख्नु आवश्यक छैन, त्यस्तो देखिएको छ, व्यक्तिहरू खुब राम्रोसँग प्रचार प्रसारको कार्यहरू गरेको छ, तर भित्रबाट एकदमै दुराचार व्याप्त भएको छ जीवनमा। यस्तो हुनु हुँदैन। यस्तो भयो भने आफै विचार गर्नु, प्रभुपादजीलाई खुसी दिन्छ यसले? दिँदैन। चैतन्य महाप्रभुलाई खुसी दिन्छ? दिँदैन यसले। पूर्व आचार्यहरूलाई पनि खुसी दिँदैन। त्यो यो कुरा हामीले मनन गर्नु जरुरी छ वास्तवमा होइन। त्यसरी भक्ती विनोद ठाकुरलाई अत्यन्त दुःख लाग्छ अनि उहाँले सङ्कल्प गर्नुहुन्छ कि ओहो भएन, यो परम्परा त हाम्रो त अत्यन्त विकृत भयो, उहाँको यो हालत छ। त्यति बेला जो बाबाजी महाराज हुनुहुन्थ्यो उहाँ चाहिँ नवद्वीपको एकदम शिरमोहर मानिनुहुन्थ्यो, साधुहरूको परम्पराको एकदम विरक्त शिरोमणि जस्तो मानिनुहुन्थ्यो। तर उहाँकै यस्तो अवस्था देखेपछि भक्ती विनोद ठाकुरले स्थली पुलाक न्याय भनेर एउटा हुन्छ कि स्थली पुलाक न्याय। स्थली पुलाक न्याय भनेको के हो भन्दा जस्तो भात पकाउँदाखेरि गाउँघरतिर के हुन्छ, कसौडीमा पकाइन्छ, हाम्रो जस्तो प्रेसर कुकर हुन्थेन पहिलाको समयमा। अनि पाक्यो कि पाकेन भनेर जान्नको लागि के गरिन्थ्यो, एक सिता भातलाई हातमा लिएर यसरी निचरेर हेरिन्थ्यो थिचेर, अनि त्यो एक सिता पाकेको लाग्यो भने थाहा हुन्थ्यो कि सबै चामल यो कसौडीभरिको भात पाकिसकेको रहेछ, चामल पाकेछ भनेर थाहा हुन्छ, सबै चामललाई हेर्नु पर्दैन। त्यसलाई भनिन्छ स्थली पुलाक न्याय। त्यस्तै प्रकारले भक्ती विनोद ठाकुरले यही स्थली पुलाक न्यायबाट बुझ्नुभयो कि जब गौडीय परम्पराका यस्ता महान भनेर मानिनुभएका, भजनानन्दी भनेर मानिनुभएका महानुभावकै हालत यस्तो छ भने अरू साधारण साधकहरूको त हालतको के कुरा गर्नु।
जबकि 22-23 वर्षका, 16-17 वर्षका, 25-26 वर्षका जवान केटाहरूले गएर विरक्त भेष लिएर नवद्वीपमा, वृन्दावनमा, राधाकुण्डमा गएर यसरी बस्ने गर्दथे। यो सबै उहाँले चिन्तन गर्नुभयो। त एउटा वृद्ध अवस्थामा रहेको व्यक्तिको यो स्थिति छ भने भर्खरको यौवन अवस्थालाई प्राप्त गरेका युवाहरूले जसले विरक्त भेष लिएर चाहिँ भजन गरेर बसिराखेका छन्, बिचरा उनीहरूको हालत के होला? ओहो, यो सम्प्रदायमा एउटा अनर्थ हुन थाल्यो भन्ने सोचेर भक्तिविनोद ठाकुरले प्रण गर्नुभयो कि अब सम्प्रदायको शुद्धिकरणको समय आएको छ, होइन। यो भक्तिविनोद ठाकुर, मैले आज हजुरहरूलाई अलिकति फरक किसिमको एउटा यो आख्यान सुनाउन गइराखेको छु कि फरक किसिमको, होइन। भक्तिविनोद ठाकुरजीको चरित्र त हजुरहरूले सुनि नै राख्नु भएको छ, उहाँ कहाँ जन्म लिनुभयो, के के गर्नुभयो यो कुरा, तर यो मैले अलिक फरक किसिमको म एउटा धारबाट म बताउन जाँदैछु, होइन। यसबाट हामीलाई धेरै कुराहरू जानकारी हुनेछ। त्यसपछि भक्तिविनोद ठाकुरले अब चिन्तन गर्नुभयो, अब के गर्नुपर्छ, सम्प्रदायको शुद्धिकरण गर्नुपर्छ, सिद्धान्तको रक्षा गर्नुपर्छ भनेर उहाँले के गर्नुभयो, ग्रन्थहरू लेख्न थाल्नुभयो। अब डिस्ट्रिक्ट म्याजिस्ट्रेट हुने त्यति बेला हुनुहुन्थ्यो भक्तिविनोद ठाकुर, अत्यन्त व्यस्तता थियो न्यायाधीश भएको कारणले, जिल्ला न्यायाधीश भएको कारणले, र तर पनि उहाँको दिमाग, यो उहाँको मस्तिष्कको उर्वर शक्ति अत्यन्त उत्कृष्ट कोटिको थियो, होइन, अत्यन्त उत्कृष्ट कोटिको थियो। र उहाँले के गर्नुहुन्थ्यो, रात्रिको समयमा अब सिद्धान्तहरूको रक्षा गर्नुपर्छ, त्यसको लागि के गर्ने त भन्दा सबभन्दा पहिला उहाँले बेङ्गली ग्रन्थहरूको अध्ययन गर्न सुरु गर्नुभयो। बङ्गाली ग्रन्थहरू जुन आचार्यहरूले, नरोत्तम दास ठाकुर प्रभृति आचार्यहरूले बङ्गालीमा रचना गर्नुभएको छ भजनहरू, ग्रन्थहरू, ती ग्रन्थहरूको अध्ययन गर्न सुरु गर्नुभयो। अनि त्यसपछि संस्कृतका ग्रन्थहरूको अध्ययन गर्न सुरु गर्नुभयो। अनि त्यसपछि अब उहाँले सोच्नुभयो सर्वसाधारण मानिसहरूले बुझ्ने भाषामा यी ग्रन्थहरूलाई उल्था गरिदिनुपर्छ। यदि उल्था गरिएन भने के हुन्छ, भविष्यमा सबै व्यक्तिहरूले बङ्गाली त पढ्दैनन्, भविष्यमा सबै व्यक्तिहरूले संस्कृत पढ्दैनन्। अनि उहाँले बुझ्नुभयो भविष्यमा सबैभन्दा युनिभर्सल ल्याङ्ग्वेज के हुनेवाला छ भन्दाखेरि इङ्ग्लिस हुनेवाला छ। त्यसैले सोच्नुभयो उहाँले अब म इङ्ग्लिस भाषामा, इङ्ग्लिसमा पनि म पुस्तकहरू लेख्छु भनेर उहाँले विचार गर्नुभयो। त्यसपछि भक्तिविनोद ठाकुरले त्यो समयमा एउटा चैतन्य महाप्रभुसँग सम्बन्धित एउटा किताबलाई लेखेर क्यानाडाको एउटा युनिभर्सिटीमा पठाउनु भयो उहाँले, जुन पुस्तक आज पनि क्यानाडाको युनिभर्सिटीको लाइब्रेरीमा छ, होइन। पछि प्रभुपादजीले जब प्रचार गर्दै हुनुहुन्थ्यो, केही शिष्यहरूले, उहाँका शिष्यहरूले त्यो पुस्तकलाई लिएर आएर देखाउनु भयो प्रभुपादजीलाई। अनि प्रभुपादजीले देखेर आँखाभरि आँसु भर्दै भन्नुभयो कि हाम्रो सम्प्रदायका क्रान्तिकारी आचार्यहरूको बीजारोपण गर्नेवाला आचार्य भक्तिविनोद ठाकुर हुनुहुन्थ्यो। उहाँले हेर्नुहोस् है, जबकि शास्त्रले के भन्छ भन्दा म्लेच्छ भाषालाई कहिले पनि बोल्दै नबोल्नु भन्छ। म्लेच्छ भाषा भनेको मतलब अङ्ग्रेजी भाषा के, इङ्ग्लिस भाषा, इङ्ग्लिस ल्याङ्ग्वेज भन्छ नि। शास्त्रमा यो भविष्य पुराणमा यो वचन मलाई प्राप्त भयो, त्यहाँ के भनिएको छ भन्दाखेरि प्राण कण्ठसम्म आए पनि म्लेच्छ भाषा नवदेत म्लेच्छ भाषीयम प्राणै कण्ठ गतैरपि भन्ने यस्तो शब्द आयो। त प्राण कण्ठमा पुगे पनि म्लेच्छ भाषा नबोल्नु भनेको छ। अब मतलब यो सिद्धान्त यस्तो हो कि साधुहरूको लागि विशेष गरेर। तर उहाँ भक्तिविनोद ठाकुरले विचार गर्नुभयो भगवानको महिमा गान गर्नको लागि हामीहरू एउटा भाषागत सङ्कीर्णतामा अड्किनु हुँदैन। भगवानको महिमाको गान गर्नको लागि हामी कुनै पनि भाषाको प्रयोग गर्न सक्छौँ। त्यो गरिएन भने के हुन्छ, बिस्तारै मध्व सम्प्रदायको जस्तो हालत हुन्छ। अहिले तपाईँहरू हेर्नुभयो भने मध्व सम्प्रदायको यस्तो बिजोग हालत छ के भन्नु। केही समय अगाडि एकजना हाम्रो सिनियर भक्त हुनुहुन्थ्यो, उहाँ उडुपी मठमा जानुभएको थियो भ्रमण गर्दै उता दक्षिणमा, जहाँ मध्व सम्प्रदायको मूल अखाडा हो। अनि त्यहाँ पुग्नुभयो, अनि मलाई फोन गर्नुभयो म यहाँ आएको छु भनेर। अनि मैले भने त्यसो भए मध्वाचार्यजीको ग्रन्थहरू लिएर आउनुहोस् न, महाभारत तात्पर्य निर्णय, विष्णु तत्त्व निर्णय, गीता तात्पर्य निर्णय, मायावाद खण्डनम, अपर सहस्र भाजनम, यस्ता ग्रन्थहरू छन् मध्वाचार्यजीका, ती ग्रन्थहरू लिएर आउनुहोस् न भनेर भने मैले। अनि उहाँले हुन्छ भनेर जानुभयो। जाँदाखेरि त के थाहा भयो भन्दा उहाँलाई पनि आश्चर्य लाग्यो, उहाँले सुनाउनु मलाई पनि आश्चर्य लाग्यो कि त्यो मध्व सम्प्रदायमा गएर कसैले दीक्षा नै लिन नपाउने बाहिरको मान्छेले, जो व्यक्ति मध्व सम्प्रदायकै ब्राह्मण कुलमा जन्म लिएको छ, मध्व सम्प्रदायमा दीक्षित भएको ब्राह्मणको कुलमा जन्म लिएको व्यक्ति छ, उसले मात्रै ती मध्वाचार्यजीका ग्रन्थहरू पढ्न पाउने, अनि दीक्षा पनि त्यो व्यक्तिले मात्रै लिन पाउने जो व्यक्ति मध्व सम्प्रदायमा दीक्षा लिएका ब्राह्मणहरूको परम्परामा जन्म लिएको छ, ती व्यक्तिहरूका छोराछोरीले मात्रै त्यहाँ दीक्षा लिन पाउने के यस्तो परम्परा छ अहिले त्यहाँ हेर्नुहोस्। जबकि सम्प्रदाय आचार्य जो मध्वाचार्यजी हुनुहुन्थ्यो उहाँको त मूल भाव यस्तो थिएन। भन्नु खोजेको जब हामीले भगवानको महिमालाई, भगवानको भक्तिको कुरालाई एउटा वर्णमा, एउटा भाषामा मात्रै सीमित गरेर राखिदिन्छौँ तब के हुन्छ, त्यो सम्प्रदायको विलय हुन्छ, त्यसपछि महिमा प्रचार नै हुँदैन, होइन।
त्यसैले भक्तिविनोद ठाकुरले देख्नुभयो, होइन होइन, यो हामीले एउटा भाषाको संकीर्णतामा अड्काउनु हुँदैन, भगवानको महिमा सबै किसिमका भाषाहरूमा हुनुपर्छ भनेर उहाँले सबभन्दा पहिला यो दूरदर्शिता अपनाउनु भयो भक्तिविनोद ठाकुरले। चैतन्य महाप्रभुको जुन टिचिङ्स थियो त्यसलाई लेखेर अङ्ग्रेजी भाषामा लेखेर सबभन्दा पहिला म्याक्सवेल युनिभर्सिटी हो क्या सायद है, क्यानाडाको, त्यहाँ पठाउनु भयो भक्तिविनोद ठाकुरले, होइन। त यो क्रान्तिको सुरुवात गर्नुभयो श्रील भक्तिविनोद ठाकुरले। र यही क्रान्तिको बीजारोपण जब गर्नुभएको थियो, यो क्रान्ति नै अत्यन्त ठुलो वृक्षको रूपमा परिणत भयो भक्ति सिद्धान्त सरस्वती ठाकुर गोस्वामी प्रभुपादको समयमा। र त्यो क्रान्तिको वृक्षमा अत्यन्त सुमधुर फल लाग्यो श्रील प्रभुपाद अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादजीको समयमा। त प्रभुपादजीले त्यो क्रान्तिको वृक्षमा फल प्रकट गरिदिनु भयो। त यसरी रिभोल्युसन आएको छ कि होइन। त भक्तिविनोद ठाकुरले त्यसपछि के गर्नुभयो त भन्दाखेरि उहाँले ग्रन्थहरू अब लेख्न सुरु गर्नुभयो। त भक्तिविनोद ठाकुरजीको समय त एकदमै प्याक थियो, एकदम टाइट सेड्युल थियो। वास्तवमा सम्पूर्ण गृहस्थहरूको लागि अत्यन्त प्रेरणाको विषय छ। भक्तिविनोद ठाकुरजीको सेड्युल कस्तो थियो त भन्दाखेरि उहाँको सेड्युलको बारेमा बताइएको छ उहाँको ग्रन्थहरूमा। बेलुका जब फर्केर आउनुहुन्थ्यो आफ्नो अफिसबाट 8 बजे उहाँ शयन गर्न जानुहुन्थ्यो, 8 बजे सुत्नुहुन्थ्यो होइन, ठिक 8 बजे सुत्नुहुन्थ्यो। अनि त्यसपछि 10 बजेसम्म सुत्नुहुन्थ्यो, 8 बजेदेखि 10 बजेसम्म विश्राम गर्नुहुन्थ्यो, 2 घन्टा मात्रै हेर्नुहोस् है। अनि 10 बजे उठ्नुहुन्थ्यो, 10 बजेदेखि उठेर 4 बजेसम्म उहाँले ग्रन्थहरू लेख्नुहुन्थ्यो, 10 बजेदेखि 4 बजेसम्म। अनि ग्रन्थहरू पनि त्यस्तै बङ्गाली ग्रन्थहरूलाई हिन्दीमा लेख्ने, त्यस्तै गरेर इङ्ग्लिसमा लेख्ने, अनि साना साना पत्रिकाहरू लेख्ने, यस्तो प्रकारले ग्रन्थहरूको भाषान्तरण गर्ने कार्य गर्नुहुन्थ्यो 10 बजेदेखि 4 बजेसम्म। अनि 4 बजे फेरि जब उहाँको लेखनी कार्य समाप्त हुन्थ्यो, 4देखि 4:30 बजेसम्म आधा घन्टा फेरि उहाँ रेस्ट गर्नुहुन्थ्यो, जस्तो पावर न्याप भने जस्तो 4देखि 4:30 आधा घन्टा मात्रै उहाँ रेस्ट गर्नुहुन्थ्यो। अनि 4:30 बजे ठिक उठेर 4:30 बजे माला उहाँको हातमा आउने गर्थ्यो। 4:30 बजेदेखि 7 बजेसम्म लगभग 3.5 घन्टा, 2.5-3 घन्टाको समय उहाँले माला जप गर्नुहुन्थ्यो, नाम जप गर्नुहुन्थ्यो, भगवान्को नाम जप गर्नुहुन्थ्यो 4:30देखि 7 बजेसम्म। अनि उहाँले जप गर्दाखेरि के गर्नुहुन्थ्यो, हामीले घुँडामुनि राखेर मालालाई जप गर्छौँ नि, त्यसरी होइन, छातीमा टाँसेर जप गर्नुहुन्थ्यो। र उहाँको बिड ब्याग अलि ठुलो खालको थियो, ब्याग बाहिरको बिड ब्याग हुन्छ नि, जपमाला ए त्यो झोली। अनि जीवनभरि कहिले पनि उहाँले आफ्नो जप मालालाई कसैलाई पनि देखाउनु भएन, एकदम सेक्रेट तरिकाले जप गर्नुहुन्थ्यो। हरिभक्ति विलासमा पनि यो बताइएको छ, माला देखाउनु हुँदैन। हाम्रो भक्तहरू त के गर्नुहुन्छ, माला नदेखाएसम्म जपै पुरा हुँदैन, बाहिर यसो निकाल्यो, सर निकाल्यो, भित्र हाल्यो, अलिअलि अल्झिँदाखेरि त्यस्तो गर्नुहुन्छ, त्यस्तो गर्नु हुँदैन। त यसरी जप गर्नुहुन्थ्यो 4:30देखि 7 बजेसम्म। अनि 7 बजेदेखि 7:30सम्मको जुन अवधि थियो, ठिक समयमा उहाँले माला जप भ्याउनुहुन्थ्यो। अनि 7:30मा 7देखि 7:30 बजेको यो आधा घन्टाको समयमा उहाँले पत्र व्यवहारहरू गर्नुहुन्थ्यो। जस्तो विभिन्न ठाउँहरूबाट उहाँलाई चिठीहरू आउने गर्थे, ती चिठीहरूको उत्तरहरू लेखेर पठाउनु पर्यो, हुलाकसम्म पुर्याउनको लागि दिनु पर्यो। यस्तो कार्यहरू 7:30 बजेसम्म गर्नुहुन्थ्यो। यो करेस्पोन्डेन्स भन्छ नि इङ्ग्लिसमा, पत्र व्यवहार गर्नुहुन्थ्यो। अनि 7:30 बजेदेखि 9:30 बजेसम्मको समय जुन थियो, 2 घन्टा, 7:30देखि 9:30, त्यो समयमा उहाँले शास्त्रहरूको अध्ययन गर्नुहुन्थ्यो। अलग अलग प्रकारका शास्त्रहरू अध्ययन गर्नुहुन्थ्यो, नयाँ नयाँ नवीन नवीन शास्त्रहरूको अध्ययन गर्नुहुन्थ्यो। वास्तवमा हेर्नु, 2 घन्टाको हरेक दिनको यो सेड्युल थियो उहाँको। अनि त्यसपछि 9:30 बजेदेखि 10 बजेसम्मको जुन यो आधा घन्टाको समय थियो, यसमा उहाँले के गर्नुहुन्थ्यो, स्नान आदि कार्यहरू गर्नुहुन्थ्यो, फेरि स्नान गर्नुहुन्थ्यो अनि प्रसाद लिनुहुन्थ्यो। अब प्रसादमा के लिनुहुन्थ्यो त उहाँले भन्दा, उहाँको शरीर अलिकति ठुलो थियो त्यो समयमा, वजनदार शरीर भएको हुनाले आधा लिटर दुध पिउनुहुन्थ्यो, गाईको दुध, र अलिकति फलहरू लिनुहुन्थ्यो र दुईवटा चपाती लिनुहुन्थ्यो। बस हरेक दिनको भोजन यही थियो, उहाँको आहार यही थियो 9:30देखि 10 बजेसम्मको समयमा। अनि त्यसपछि 10 बजे, ठिक 10 बजे उहाँ अफिसको लागि जानुहुन्थ्यो। 10 बजेदेखि 1 बजेसम्म कोर्टमा पुग्नुहुन्थ्यो र त्यहाँ चाहिँ अलग अलग प्रकारका केसहरूसँग डिल गर्नुहुन्थ्यो 10 बजेदेखि 1 बजेसम्म, होइन। अनि 1 बजे फेरि घर फिर्ता आउनुहुन्थ्यो, यो बिचमा ब्रेकको समय हुन्थ्यो। अनि फेरि 2 बजे उहाँ पुनः कोर्टमा जानुहुन्थ्यो। 2 बजेदेखि 5 बजेसम्म कोर्टको फेरि बाँकी आफ्नो कार्यहरूलाई त्यहाँ निभाउनुहुन्थ्यो, कार्यहरू गर्नुहुन्थ्यो 2 बजेदेखि 5 बजेसम्म है। अब फेरि 5 बजे घर जब फिर्ता आउनुहुन्थ्यो, 5देखि 7 बजेसम्म 2 घन्टा पुनः बुकहरूलाई ट्रान्सलेट गर्न सुरु गर्नुहुन्थ्यो। संस्कृत बुकहरूलाई, संस्कृत ग्रन्थहरूलाई बेङ्गलीमा ट्रान्सलेट गर्नुहुन्थ्यो कतिलाई भने बेङ्गली ग्रन्थहरूलाई कतिलाई हिन्दीमा पनि गर्नुहुन्थ्यो, कतिलाई इङ्ग्लिसमा गर्नुहुन्थ्यो, यसरी गर्नुहुन्थ्यो। अनि 7 बजेदेखि 8 बजेसम्मको जुन 1 घन्टाको समय छ यसमा फेरि स्नान गरेर प्रसाद लिनुहुन्थ्यो र प्रसादमा आधा लिटर दुध अनि अलिकति भात र दुईवटा चपातीहरू लिनुहुन्थ्यो। यसरी त्यसपछि ठिक 8 बजे उहाँ विश्रामको लागि जानुहुन्थ्यो अनि फेरि 10 बजे उठेर यस्तो प्रकारले अगाडिको कार्यहरू गर्नुहुन्थ्यो। बुझ्नुभयो नि? अब यस्तो प्रकारले सम्पूर्ण उहाँको समरी हेर्दाखेरि कस्तो छ त भन्दाखेरि उहाँको सुत्ने समय जम्मा 3 घन्टाको देखिन्छ सम्पूर्ण यो क्यालकुलेसन गर्दा। अनि जब उहाँले उहाँको लेखन कार्यहरूलाई, लेखन र अध्ययनको कार्य मिलाइन्छ, त्यसलाई लगभग 8.5 घन्टा उहाँको लेखन र पढ्ने समय थियो भने जपको समय र बाँकी एक्स्ट्रा पढ्ने समय 4.5 घन्टाको थियो र काम चाहिँ 6 घन्टाको थियो। यस्तो प्रकारले 24 घन्टालाई आफ्नो सम्पूर्ण रूपमा पूर्ण रूपमा युटिलाइज गरेर भक्ती विनोद ठाकुरले एउटा महानतम आदर्शलाई प्रस्तुत गर्नुभएको छ कि हैन। जुन कुरा आजकलको समयमा हामीहरू भन्ने गर्छौँ नि, कति गृहस्थहरूले पनि कि प्रभुजी टाइमै हुँदैन, पढ्ने टाइमै हुँदैन, जप गर्ने टाइम नै हुँदैन, यो टाइम नै, अरे बाबा टाइम हुँदैन होइन। हेर्नु, सबैलाई 24 घन्टाको समय हो होइन। र यो संसारबाट छुट्नु पनि त्यति सजिलो छैन, अलिकति कस्नै पर्छ, मनलाई मार्नै पर्छ। हेर्नुहोस्, मन मार्या तन बस्ने कियो हुआ सब भ्रम दूर, बाहर से कुछ दिखत नाही अंदर चम्के नूर भनिन्छ हैन। जसले मनलाई मारेर, मन मार्या तन बस्ने कियो, जसले मनलाई मारेर आफ्नो शरीरलाई नियन्त्रण गर्छ, अनि हुआ सब भ्रम दूर, त्यस्तो व्यक्तिका सम्पूर्ण भ्रमहरू नाश हुन्छन्। अनि कस्तो अवस्थालाई प्राप्त गर्छ भन्दा बाहर से कुछ दिखत नाही, बाहिरबाट हेर्दा केही देखिँदैन त्यो भक्तको, तर अन्दर चम्के नूर, भित्रभित्र अद्भुत प्रेमको तेज प्रकाशित हुन्छ उसको हृदयमा। यही हो वास्तवमा एउटा संयमशील जीवनको लाभ भन्न खोजेको होइन। त्यसैले भक्ती विनोद ठाकुरजी अत्यन्त महान हुनुहुन्छ र उहाँले अनेकौँ अपसम्प्रदायहरूको विरुद्धमा पनि ग्रन्थहरूलाई लेख्नुभयो र शुद्ध सम्प्रदायको एउटा स्थापना गर्नुभयो, सम्प्रदायमा शोधन लिएर आउनुभयो होइन। त यो कुरालाई हामीले अपनाउनु जरुरी छ, यो कुरालाई चिन्तन मनन गर्नु जरुरी छ। र भक्ती विनोद ठाकुरजी हाम्रो सम्प्रदायमा किन अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ त, यसको एउटा आध्यात्मिक कारण पनि छ। त्यो आध्यात्मिक कारण के हो भने गोलोकमा जहाँ निकुञ्जमा जहाँ राधाकृष्णको नित्य विहार हुन्छ, त्यो विहारमा राधारानी सर्वश्रेष्ठ हुनुहुन्छ। अनि राधारानीका असङ्ख्य सखीहरू हुनुहुन्छ, ती सखीहरूमा ललिता सखी प्रधान हुनुहुन्छ। अनेकौँ युथेश्वरीहरूमा प्रधान नायिका चाहिँ ललिता सखी हुनुहुन्छ होइन। त ललिता सखीको मुख्य सेविका हुनुहुन्छ रूपमञ्जरी होइन, रूपमञ्जरी एसिस्टेन्टको रूपमा होइन, आधुनिक भाषामा भन्दा त प्रमुख सहायिका हुनुहुन्छ रूपमञ्जरी। त रूपमञ्जरीको कृपाले ललिता सखीको कृपा प्राप्त हुन्छ होइन। भने रूपमञ्जरीको पनि सहायिका अर्को एकजना मञ्जरी हुनुहुन्छ, उहाँको नाम हो कमला मञ्जरी, कमल मञ्जरी पनि भनिन्छ र कमला मञ्जरी पनि भनिन्छ। त कमला मञ्जरीको कृपाले रूपमञ्जरीको कृपा प्राप्त हुन्छ, रूपमञ्जरीको कृपाले ललिता सखीको कृपा र ललिता सखीको कृपाले राधारानीको चरणको प्राप्ति हुन्छ। त यो भयो आध्यात्मिक जगतमा, उहाँ गोलोकमा निकुञ्जमा यस्तो हुन्छ भने उनै महान आचार्यहरू उनै महान सखीहरू नै के गर्नुभयो त यो संसारमा अवतार लिएर आउनुभयो। रूपमञ्जरी रूप गोस्वामी बनेर आउनुभयो होइन, भने कमल मञ्जरी नै भक्ती विनोद ठाकुर बनेर आउनुभयो यो जगतमा। त भक्ती विनोद ठाकुरजीको आध्यात्मिक स्वरूप हो कमल मञ्जरी। त यो कहाँ भन्नुभयो? सिद्धि लालसा भन्ने ग्रन्थमा, गीतमाला ग्रन्थमा जहाँ सिद्धि लालसा भन्ने भजन छ त्यहाँ भन्नुभयो भक्ती विनोद ठाकुरले के भन्नुभयो त भन्दा वर्णे तडित वास तारावली कमल मञ्जरी नाम 12.5 वर्षो वयस सततम स्वानन्द सुखद कुञ्ज भनेर यसरी आफ्नो स्वरूपको रिभिल गरिदिनु भएको छ श्रील भक्ती विनोद ठाकुरले होइन। किनभने गुरुले आफ्नो स्वरूप बताइदिनु पर्ने हुन्छ शिष्यहरूलाई, यो गर्यो भने बल्ल परम्परा अगाडि बढ्दै जान्छ नि त। त उहाँले बताइदिनु भयो त के भन्नु, वर्णे तडित वास तारावली कमल मञ्जरी नाम, मेरो नाम गोलोकमा कमल मञ्जरी हो र मैले चाहिँ रात्रिको समयमा जसरी आकाशमा ताराहरू चम्किराखेका हुन्छन् त्यस्ता वस्त्रहरू धारण गर्छु र 12.5 वर्ष वयस सततम, 12.5 वर्षको मेरो नित्य उमेर छ र स्वानन्द सुखद कुञ्ज, स्वानन्द सुखद कुञ्ज नाम गरेको कुञ्जमा मेरो निवास छ। अब यो स्वानन्द सुखद कुञ्ज भनेको कहाँ भन्दा जहाँसम्म मैले सुनेको थिएँ, जहाँ ललिता सखीको राधाकुण्डमा, जहाँ राधाकुण्डको दक्षिणी तटमा हो सायद है, दक्षिणी तटमा जहाँ ललिता सखीको कुञ्ज छ, त्यही ललिता सखीको कुञ्जसँगै रूपमञ्जरीको कुञ्ज छ र रूपमञ्जरीको कुञ्जसँग अत्यन्त निकट ठाउँमा चाहिँ यो स्वानन्द सुखद कुञ्ज छ भनेर मैले सुनेको छु होइन। त्यस्तो स्वानन्द सुखद कुञ्जमा कमल मञ्जरीको निवास छ र भक्तिविनोद ठाकुरले मायापुर धाममा पनि आफ्नो भजन कुटीको नाम पनि त्यही दिनुभयो, स्वानन्द सुखद कुञ्ज। हजुरहरूले दर्शन गर्नुभयो होला उता सुरभि कुञ्जतिर, स्वानन्द सुखद कुञ्ज भनेर भक्तिविनोद ठाकुरको यस्तो छ। र भक्तिविनोद ठाकुरले नै बताउनु भयो कि चैतन्य महाप्रभुको परम्परामा जो पनि भक्तगणहरू आश्रित छन् उनीहरू कति महान भाग्यशाली हुन् भनेर उहाँले एउटा ग्रन्थमा बताउनुहुन्छ कि जब उहाँ कमल मञ्जरीको रूपमा निकुञ्जमा प्रवेश गर्नुहुन्छ त्यति बेला ललिता सखी लाई भेट्नुहुन्छ, त्योभन्दा अगाडि रूपमञ्जरीलाई भेट्नुहुन्छ र रूपमञ्जरीले ललिता सखीको कुञ्जमा लिएर जानुहुन्छ। अनि ललिता सखीको कुञ्जमा लगेर रूपमञ्जरीले भन्नुहुन्छ कि यो नयाँ सखी हुन् यिनी चाहिँ कमल मञ्जरी हो यिनको नाम, यिनलाई प्रियाज्यूसँग भेटाउनु पर्नेछ, उनी भेट्न चाहन्छन् भनेर यसरी भन्नुहुन्छ। यो भनिसकेपछि ललिता सखी राधारानीको कुञ्जमा जानुहुन्छ अनि राधारानीलाई गएर भन्नुहुन्छ एउटा नयाँ सखी आएकी छिन्, हजुरलाई भेट्न चाहन्छन् भन्दा राधारानीले भन्नुहुन्छ अहिले म भेट्दिनँ कसैलाई पनि भन्नुहुन्छ। त्यसपछि बाहिर आउनुहुन्छ, बाहिर आएर भन्नुहुन्छ कि अहिले कसैलाई पनि नभेट्ने रे भनेर। त्यसपछि कमल मञ्जरीले भन्नुहुन्छ कृपया गएर बताइदिनुहोस् कि म चाहिँ गौरवादी हुँ, गौरवादी हुँ भनेर बताइदिनुहोस् भन्नुहुन्छ। गौरवादी भनेको गौराङ्ग महाप्रभुको सिद्धान्तलाई मान्ने के गौरवादी, जस्तो माओवादी भन्छन् नि, माओको सिद्धान्तलाई मान्ने माओवादी, त्यस्तै प्रकारले गौरवादी हुँ म, गौरवादी हुँ, त्यसैले एकपटक यो कुरा लगेर पुर्याइदिनुहोस् स्वामिनीज्यूको चरणमा भन्नुहुन्छ। त्यसपछि ललिता सखी भित्र गएर भन्नुहुन्छ के अरे प्रियाज्यू, जुन सखी आएकी छिन् नि कमल मञ्जरी, उनी चाहिँ गौरवादी हुन् रे अनि भेट्न चाहन्छन् भन्दा यो सुन्न बित्तिकै राधारानीले गौरवादी हो, तुरुन्तै भित्र लिएर उसलाई म आलिङ्गन गर्न चाहन्छु भन्नुहुन्छ। त्यसपछि बाहिरबाट ललिता सखीले लिएर जानुहुन्छ, भित्र जानु बित्तिकै राधारानीले तुरुन्तै आलिङ्गन प्रदान गर्नुहुन्छ कमल मञ्जरीलाई होइन। त यस्तो प्रकारले यो उहाँको स्फूर्ति थियो, यद्यपि उहाँ त नित्य सखी हुनुहुन्छ, मञ्जरी हुनुहुन्छ, तर उहाँले बताउनु भयो आफ्नो यो स्फूर्तिबाट जगतलाई कि गौरवादी हुनु कति महत्त्वपूर्ण कुरा हो, हामी गौराङ्ग महाप्रभुका अनुयायीहरू हौँ। आहा, यो कुरा सुन्न बित्तिकै राधारानीले सबैलाई भेट्नुहुन्न, सबैलाई यत्तिकै इन्ट्री दिनुहुन्न वास्तवमा होइन। तर जो व्यक्ति गौरवादी छ, जो व्यक्ति चैतन्य महाप्रभुको परम्परामा उहाँको रीति अनुसार भजन साधन गरेर भक्ति गरेर त्यहाँ पुगेको छ, उसलाई राधारानीले तुरुन्तै आफ्नो चरणमा स्थान दिनुहुन्छ, आफ्नो सेविकाको रूपमा स्वीकार गर्नुहुन्छ। त यो कुरा श्रील भक्तिविनोद ठाकुरजीले आफ्नो चरित्रबाट बताउनु भएको छ होइन। त्यस्तो प्रकारले धेरै कुराहरू छन् श्रील भक्तिविनोद ठाकुरजीको जीवनबाट हामीले बुझ्नुपर्ने सिक्नुपर्ने कुराहरू कि हामीले एउटा कुरा त के हो भन्दाखेरि सिद्धान्तमा कहिले पनि हामीहरू चुक्नु हुँदैन, हेर्नुहोस् होइन। सिद्धान्त बुझ्नलाई सदैव लालायित हुनुपर्दछ र यदि सिद्धान्तको रक्षा व्यक्तिले गरिरह्यो भने आफ्नो जीवनमा त्यो व्यक्ति भक्तिबाट कहिले पनि च्युत हुनै सक्दैन। र यदि सिद्धान्त छैन, खालि रस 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 मात्रै भन्दै हिँड्न थाल्यो, जुन आधुनिक व्यक्तिहरूमा प्राय देखिन्छ, त्यस्तो व्यक्ति अवश्य पनि भ्रमित हुन्छ, कहीँ न कहीँ गएर उसको घुँडो भाँचिन्छ भाँचिन्छ त्यो व्यक्तिको। त्यही भएर एकदम खालि रस रस मात्रै होइन, सिद्धान्त सहित सिद्धान्त समन्वित रसको आराधना हुनुपर्दछ। र अर्को कुरा के पनि हामीले सिक्नुपर्छ भन्दाखेरि साधना गर्नको लागि, भजन गर्नको लागि कहिले पनि अल्छी गर्नु हुँदैन, कस्नुपर्छ शरीरलाई। यस्तो नसोच्नु होला कि बिहान स्वतः 3 बजे मेरो आफै आँखा खुल्नेछ, आफै आँखा खुलेर म आफै माला लिएर बसेर जप गर्नेछु अनि आफै भजन सर चल्नेछ अनि त्यसपछि सर अनुभव हुन्छ। हुँदैन, यस्तो हुँदैन। यहाँ त मनलाई एकदम शासन गर्नै पर्छ। यही हो साधक भनेको के हो? भक्तको हो। जसले मनलाई मार्यो उही भक्त हो, जो मन अनुसार चल्यो उही विषय मानिस हो। बस सिधा कुरा होइन। बिहान उठ्न मान्दैन मनले, त्यही भएर उठ्नुपर्छ। बिहान ठिक 3 बजे उठ्नु जरुरी छ भक्तहरू होइन। 3 बजे सकिँदैन भने 4 बजे, 4 बजे सकिँदैन भने कमसेकम 4:30 बजे त उठ्नै पर्छ हो, नत्र बेइज्जतै हुन्छ एकदमै होइन। चैतन्य महाप्रभुको अगाडि मुख देखाउन पनि बेइज्जत हुन्छ भक्त। अरे 4:30 बजे पनि उठ्दैन ल, अनि के साधना गरिरहेछ त उसले होइन? अनि कसरी चाहिँ फेरि सोच्नु न, कृष्ण भक्ति रहो दूर संसारे क्षय नहे, चैतन्य चरितामृतको वचन छ। कृष्ण भक्ति दूर रहो, कृष्ण भक्ति त टाढै जाओस्, संसार क्षय नहे, संसारकै पनि क्षय हुँदैन, संसारबाट मुक्ति पनि पाइँदैन राम्रोसँग भजन साधन गरेनौँ भने। कृष्ण प्रेम जुन राधा चरण, राधा कृष्णको चरणको प्राप्ति त धेरै टाढाको कुरा हो, संसारकै क्षय पनि हुँदैन ल राम्रोसँग साधन भजन गरेनौँ भने। त्यही भएर सबै भक्तहरूले यो प्रेरणा लिनुपर्छ भक्तिविनोद ठाकुरको जीवनबाट। जतिसुकै बिजी भए पनि, व्यस्त भए पनि ग्रन्थहरूको स्वाध्याय र आफ्नो साधन भजनको कार्य, श्रवण कीर्तनको कार्य नियमित रूपमा गर्नुपर्दछ र दृढताले यही जीवनमा मैले राधा कृष्णको प्राप्ति गर्नेछु, यही जीवनमा यही शरीरमा रहेर यही आँखाले नै उहाँहरूको दर्शन मैले प्राप्त गर्नेछु भन्ने सङ्कल्प लिएर कृत सङ्कल्पित भएर हामीहरूले चाहिँ भजन साधना आफ्नो साधना गर्नुपर्दछ। र साथसाथै श्रील प्रभुपादजीको जुन यो मिसन छ, अभियान छ, यसलाई सर्वत्र प्रचार गर्नको लागि आफ्नो तर्फबाट जे हुन सक्छ त्यो पनि हामीले गर्दै जानुपर्दछ। र यो प्रचारको कार्यबाट पनि हामीलाई धेरै कृपाको प्राप्ति हुन्छ वास्तवमा, किनभने यो प्रचारमा यी हाम्रा आचार्यहरूले आफ्नो जीवन लगाउनु भएको छ कि होइन, जीवन दिनुभएको छ एकदम। र हामीले पनि धेरै थोरै जति सक्छौँ आफ्नो क्षमता अनुसार, कहीँ केही बोलेर हुन्छ कि कहीँ केही देखाएर हुन्छ कि जे गरेर हुन्छ होइन। जस्तो प्रभुपादजीले पुस्तक वितरणहरूको यो एउटा प्रक्रियालाई लिएर आउनुभयो, पुस्तक वितरणहरू गरेर हुन्छ, बाहिर हरिनाम सङ्कीर्तन गरेर हुन्छ, के गरेर हुन्छ, हामीले के गर्नुपर्छ, बाहिर जिज्ञासु व्यक्तिहरूको बिचमा यो चैतन्य महाप्रभुको अभियानलाई प्रचार पनि गर्नुपर्दछ। यो प्रचारबाट पनि हामीलाई धेरै कृपा लाभ मिल्छ कि। अब हेर्नु, अहिले भजन गर्न बस्यो भने धेरै लामो समयसम्म भजन साधना हामीले गर्न नसकौँला, त्यसैले बाँकी समयमा केही समयमा हामीले प्रचार पनि कार्यहरू गर्नुपर्छ क्या। यो प्रचार कार्यहरू पनि गऱ्यो भने यो पनि भजन अन्तर्गत नै पर्छ, भजनभन्दा भिन्न चिज होइन यो, बुझ्नुभयो नि। यदि भजनभन्दा भिन्न मान्यो भने फेरि विवाद उत्पन्न हुन्छ। भजनभन्दा भिन्न नमानिकन यदि हामीले त्यसलाई पनि एउटा भजनकै अङ्गको रूपमा लिएर प्रचार कार्यहरू गऱ्यौँ भने बहुत लाभ हुन्छ, एकदम लाभ हुन्छ। यो एकदम पक्का कुरा हो, यो धेरै भक्तहरूको अनुभवको कुरा पनि हो। र यस्तो महान कृपा सौभाग्य हामीलाई मिलेको छ यी हाम्रा पूर्ववर्ती आचार्यहरूको त्याग र तपस्याको कारणले। अन्तिम समयमा भक्ती विनोद ठाकुर जब पुग्नुभयो, अन्तिममा सबै आफ्नो गृहस्थ जीवनलाई छोडेर परित्याग गरेर पूर्ण भजनमा लीन हुनुभयो। अन्तिम समयमा पूर्ण भजनमा लीन हुनुभयो। अद्भुत अद्भुत ग्रन्थहरू लेख्नु भएको छ भक्ती विनोद ठाकुरले होइन। मलाई भक्ती विनोद ठाकुरजीका ग्रन्थहरू सबैभन्दा मनपर्छ, सबैभन्दा मनपर्ने ग्रन्थहरू मलाई भक्ती विनोद ठाकुरजीको व्यक्तिगत रूपमा, किनकि उहाँको ग्रन्थ लेखनको शैली नै यस्तो सुन्दर छ, तत्त्वबाट सुरु गर्नुहुन्छ र रसमा लगेर अन्त्य गर्नुहुन्छ। कुनै पनि ग्रन्थ उठाउनुहोस्, चाहे भजन रहस्य अध्ययन गर्नुहोस्, चाहे जैव धर्म अध्ययन गर्नुहोस्, चाहे यो प्रेम प्रदीप ग्रन्थको अध्ययन गर्नुहोस् होइन, जुन पनि ग्रन्थ हेर्नुहोस् तत्त्वबाट सुरु गर्नुहुन्छ, एकदम तत्त्वनिष्ठा भरिभर, एकदम भरिभर हाम्रो हृदयमा तत्त्वनिष्ठा जगाउनुहुन्छ र अन्तिममा लगेर ठ्याक्क लगेर उहाँले चाहिँ निकुञ्जको रसमा लगेर अन्त्य गरिदिनुहुन्छ क्या। अति सुन्दर शैली उहाँको, अति सुन्दर शैली होइन। त्यसैले भक्ती विनोद ठाकुरजी महान आचार्य हुनुहुन्छ। उहाँको कृपा, उहाँको यो जुन योगदान छ, यो योगदान केवल प्रचारक भक्तहरूको लागि मात्रै नभएर भजनानन्दी भक्तहरूको समाजमा पनि अत्यन्त सराहनीय छ होइन। उहाँहरूले नै यो सम्प्रदायको शुद्धताको रक्षा गरेको कारणले गर्दा आज राधाकुण्ड आदि ठाउँहरूमा भजनानन्दीहरूले पनि भजन गरिरहनु भएको छ र प्रचारकहरूले पनि प्रचार गर्दै एउटै श्रीमन चैतन्य महाप्रभुलाई प्रसन्न बनाउने कार्यहरू गरिरहनु भएको छ। त्यसैले अनावश्यक विवादहरू गर्नु हुँदैन। तर भक्ती विनोद ठाकुरजीको योगदान अत्यन्त अतुलनीय छ हाम्रो गौडीय सम्प्रदायमा, अत्यन्त अतुलनीय छ। यदि उहाँले यो एउटा क्रान्तिकारी विचारधाराको सुरुवात नगर्नु भएको भए, जस्तो पत्रिकाहरू लेख्नुपर्छ भन्ने सुरुवात गर्नुभएको उहाँले, म्यागजिनहरू होइन, म्यागजिनहरू लेख्नुपर्छ, समाजमा प्रचार गर्नुपर्छ भन्ने कुरा। नत्र कस्तो थियो भन्दा जसलाई थाहा भयो उसले भजन गर्यो, उसले आफ्नो जीवन कटायो हिँड्यो, बाँकी समाजमा कसैलाई पनि थाहा छैन भक्ति गर्नुपर्छ भन्ने कुरा। अब एकातिर भारतमा तीव्र यो आध्यात्मको नाश हुँदै तीव्र रूपमा भौतिकतावादको विकास हुँदै थियो, बुझ्नुभयो नि, तीव्र रूपमा भौतिक विकास हुँदै थियो युवा पुस्ताका व्यक्तिहरूको बिचमा पनि, भने परम्परा बिस्तारै लुप्त हुँदै गइरहेको थियो। यस्तो अवस्थामा प्राचीन सिद्धान्तलाई नवीन युवा पुस्ताका बिचमा र नवीन युवा पुस्ताका हृदयमा कसरी उतार्न सकिन्छ त, हो यो कुराको चिन्तन गर्ने प्रथम आचार्य नै श्रील भक्ती विनोद ठाकुर हुनुहुन्थ्यो। भक्ती विनोद ठाकुरले के बताउनु भयो भन्दा भजन साधन गर्नलाई तिमीले घर परिवार नै त्याग्नुपर्छ भन्ने जरुरी छैन, गृहमा रहेर भजन गर्नु, जे दिने गृह भजनदेखि गृह त्यो गोलोका भाइ भन्नुभयो भक्ती विनोद ठाकुरले। उहाँले भन्नुहुन्छ जुन दिन मैले हर दिनमा मैले जब आफ्नो घरमा भजन देख्छु नि, उहाँका 11 पुत्रहरू थिए, सबैले जब कीर्तन गरेको मैले देख्छु, जेदिने गृहे भजन देखि गृहे ते गोलोक भाइ, म यही आफ्नो घरमा नै गोलोक वृन्दावनको अनुभव गर्छु भन्नुभयो होइन। त उहाँले 500 भन्दा बढी नामहाट कार्यक्रमहरू चलाउनुहुन्थ्यो, घरमा भक्ति वृक्ष गर्नुहुन्थ्यो। यो भक्ति वृक्ष गर्नेवाला प्रथम आचार्य नै उहाँ हुनुहुन्थ्यो। उहाँले बताउनु भयो अब समय बदलिँदो अवस्थामा छ, आधुनिकतातिर समयले एउटा कोल्टे फेर्दैछ, युगान्तकारी परिवर्तन भएको छ, त्यसैले अब प्राचीन पद्धति जस्तो सबैलाई त्यागेर चाहिँ एउटा तिमी भजनानन्दी बन भनेर यसरी गर्नु सम्भव छैन। त्यसैले के गर, घरमै रहेर भजन गर। यो चैतन्य महाप्रभुको शिक्षा थियो वास्तवमा। गृह थाको बोले थाको सदा हरि बोले डाको, जहाँ रहे पनि तिमीले हरिनामको उच्चारण गर भन्दै घर घरमा गएर उहाँले गृहस्थहरूलाई घरमै कसरी भजन भक्ति गर्ने, घरलाई नै मन्दिर कसरी बनाउने, यो कुराको प्रशिक्षण दिनुभयो। आज हामीहरू घर घरमा विग्रह सेवा गरिरहेका छौँ, आनन्दित छौँ नि, आफ्नो प्रिय प्रितमलाई लाड लडाइरहेका छौँ नि, यसको पछाडिको मूल श्रेय भक्ती विनोद ठाकुरजीलाई जान्छ। उहाँले सिकाउनु भयो। अन्यथा हाम्रो गौडीय परम्परा त कस्तो थियो भन्दा एउटा गुरुलाई भेट्नुभयो, विरक्त गुरुलाई, तपाईँको मनमा नि वैराग्य आयो, घर परिवार छोड्नुभयो, हिँड्नुभयो, विरक्त हुनुभयो, भजन साधन गर्नुभयो, जानुभयो भगवद्धाम, सक्यो, एकदम केही पनि छैन अन्त बाहिर होइन। तर भक्ती विनोद ठाकुरले बताउनु भयो घरमा रहेर भक्ति गर, घरमा आफ्नो परिवारसँग रहेर भक्ति गर। यो गर्नाले के हुन्छ, बिस्तारै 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 के हुन्छ, शरीर संसारबाट अनासक्ति उत्पन्न हुँदै जानेछ र एउटा समय आइसकेपछि भगवान श्रीकृष्णले कृपा गर्नुहुन्छ र तिमीलाई अनन्य एउटा धामवास पनि प्राप्त हुनेछ भनेर यसरी भक्ती विनोद ठाकुरले बताउनु भयो होइन। र उहाँकै कारणले गर्दाखेरि नै आज यो संसारभरि नै यस्तो कृष्ण भावनामृत अभियान फैलिएको छ। इस्कोनमा पनि हिजोले जयपताका स्वामी महाराजजी उहाँले यो भक्ति वृक्षलाई तीव्र रूपमा अगाडि बढाउनु भयो र उहाँको एउटा मैले पुस्तक पढेको थिएँ जसमा चाहिँ उहाँले भक्ति वृक्ष कार्यक्रमहरूलाई कसरी प्रचार गर्ने र फैलाउने भनेर लेख्नु भएको थियो। त्यो पुस्तकमा उहाँले भक्ती विनोद ठाकुरजीलाई नै प्रमाण मानेर लेख्नु भएको थियो र उहाँले भन्नुहुन्थ्यो भक्ती विनोद ठाकुरजी यदि नभइदिएको भए आज हाम्रो यो सम्प्रदाय यो अवस्थामा आउने नै थिएन। त्यसैले धन्य होस् यी महान आचार्यको चरण कमल, धन्य होस् यो भगवानको यो योजनालाई, ताकि उहाँले यस्तो महान आचार्यलाई पठाइदिनु भएर हामीहरूले आज यस्तो लाभ प्राप्त गरिरहेका छौँ। अनेक असङ्ख्य नर नारीहरूले भगवान नाम सङ्कीर्तनको लाभ उठाइरहेका छन्। असङ्ख्य नर नारीहरूले घरमै रहेर भगवानको भजन साधन गर्दै भक्ति गर्दै आफ्नो घरलाई नै गोलोक झैँ भगवानको मन्दिर झैँ दिव्य अवस्थामा पुर्याइरहेका छन्। यो सम्पूर्ण कुराहरूको श्रेय भक्ती विनोद ठाकुरजीलाई नै जान्छ र श्रील प्रभुपादजीले पनि भक्ती विनोद ठाकुरजीको जीवनीबाट नै प्रेरणा लिएर रात्रिकालमा उठेर पुस्तकहरूलाई लेख्ने र अनुवादहरू गर्ने कार्यहरू गर्नुभएको थियो प्रभुपादजीले पनि होइन। सो हामीहरूले पनि त्यत्रो साह्रो नसके पनि कमसेकम आफ्नो साधनाहरूलाई राम्रोसँग गर्दै निद्रा आलस्य र प्रमादबाट जोगिँदै राम्रोसँग साधन गर्नुपर्दछ। त्यसैले भक्ती विनोद ठाकुरलाई सप्तम गोस्वामी भनेर पनि यस्तो उपाधि एकजना व्यक्तिले दिनुभएको थियो। उहाँको नाम के थियो? शिशिर कुमार घोष यस्तै के थियो। उहाँले सप्तम गोस्वामी भन्नुभएको थियो, सेभेन्थ गोस्वामी। 6जना गोस्वामीहरूलाई त मैले देखिनँ तर सातौँ गोस्वामी मैले देखेँ भनेर उहाँले भन्नुहुन्थ्यो। सबै जीवनभरि साथमा रहनुभयो र उहाँले भन्नुभयो म भक्ती विनोद ठाकुरजी सातौँ गोस्वामी हुनुहुन्थ्यो, गृहस्थमा रहेर पनि गोस्वामी हुनुहुन्थ्यो। ल विचार गर्नु, यस्तो महान आचार्य। त्यसैले हाम्रो गौडीय परम्पराको वैभव बडो अद्भुत छ कि अतुल छ। मलाई बडो दुर्भाग्य लाग्छ कि व्यक्तिहरू यस्तो महान गौडीय परम्परालाई छोडेर अनास्था व्यक्त गर्दै कहाँ कहाँ भड्किरहेको हुन्छन्। होइन होइन, हामीहरू गौरवादी हुनुपर्छ, गौरवादी, बुझ्नुभयो नि, अघि सुन्नुभयो नि, गौरवादी हुनुपर्छ हामीहरू। गौरवादी भयौँ भने बस हामीहरूको जीवन सार्थक हुन्छ। तर अन्तिममा त्यही हो, निद्रा आलस्य र प्रमादबाट हामीहरू जोगिनु जरुरी छ। र आजको दिन भक्ती विनोद ठाकुरजीको प्राकट्य दिवस हो। हामीले उहाँको चरणमा यही प्रार्थना गरौँ, थोरै मात्रामा भए पनि हजुरको कृपा कटाक्ष हामीलाई मिलिरहोस् र हामीहरूले आफ्नो भजन साधनलाई प्रमाद रहित भएर, प्रमाद शून्य भएर सदैव अगाडि गरिरहन सकौँ। र जसरी हजुरको हृदयमा यो संसारलाई परिवर्तन लिएर आउने एउटा क्रान्तिकारी विचार थियो र त्यो विचारको एक कणिका हामीहरूलाई पनि प्राप्त होस् र हामीले पनि प्रचार गर्न सकौँ र भजन साधन गर्न सकौँ भन्दै हामीले प्रार्थना गर्नुपर्दछ। यति भन्दै आजको यस श्रील भक्तिविनोद ठाकुरजीको महात्म्य सम्बन्धी शब्दावलीलाई म यहीँ विश्राम दिन चाहन्छु। हरे कृष्ण। हजुरहरूका केही प्रश्नहरू छन् भने कृपया सोध्नुहोला।
हरे कृष्ण प्रभुजी, हजुरलाई धेरै धेरै धन्यवाद प्रभु। एउटा प्रश्न सोध्नु भएको छ एकजनाले, उहाँले भन्नुहुन्छ कि हरे कृष्ण प्रभुजी दण्डवत प्रणाम, भक्तिविनोद ठाकुरजीले वानप्रस्थ लिनुभयो कि नै, अनि यदि उहाँले लिनुभयो भने उहाँको वानप्रस्थ आश्रम कस्तो थियो?
वानप्रस्थ लिनुभयो। वानप्रस्थ भनेको हाम्रो गौडीय परम्परामा कस्तो हुन्छ भने एउटा त वैदिक वानप्रस्थको विधान छ। वैदिक वानप्रस्थ भनेको जङ्गलमा जाने, नङहरू नकाट्ने, कपालहरू पाल्ने, रुखको बल्कल वस्त्रहरू लगाउने, पानी पर्दा बाहिर आउनुपर्छ, पानी पर्दाखेरि खुल्ला चौरमा बस्नुपर्दछ, गर्मीको समयमा चाहिँ पञ्चाग्नि तापेर तप गर्नुपर्दछ इत्यादि अनेक प्रकारका कुराहरू छन्। तर हाम्रो भजनको परम्परामा, भक्तिको परम्परामा जुन वानप्रस्थ छ, यसको अर्थ के हो भन्दा गृहस्थका सम्पूर्ण कार्यहरूबाट निवृत्त भएर, जस्तो हामीले त घर गृहस्थी चलाउनको लागि धेरै कामहरू गर्छौँ नि त, पैसा कमाउनु पर्ने हुन्छ, अनेक जिम्मेवारीहरूका कार्यहरू हुन्छन्, यी सबै कार्यबाट निवृत्त भएर यिनीहरूलाई छोडेर अब निरन्तर भजनमा लीन रहनु, घरलाई छोडेर वृन्दावन आदि पवित्र तीर्थ स्थानहरूको धामहरूको आश्रय लिएर भजन गर्नु नै यो हाम्रो परम्परामा यो यसलाई नै भनिन्छ वानप्रस्थ। त भक्तिविनोद ठाकुरले पनि त्यही गर्नुभयो। अन्तिममा उहाँले के गर्नु, गृहस्थ जीवनका सम्पूर्ण कर्तव्यहरूलाई छोडिदिनु भयो, मेजिस्ट्रेटलाई सबैलाई छोडिदिनु भयो। सबैलाई छोडेर उहाँ के गर्नु, नवद्वीप धाममा आउनुभयो, गहिरो भजनमा लाग्नुभयो, श्री वृन्दावन धामको यात्रा गर्नुभयो, अनेक रिसर्चहरू गर्नुभयो र अन्तिममा यस्तो भजनमा लीन रहनुभयो कि कहिलेकाहीँ हप्तौँ हप्तौँ दिनसम्म पनि उहाँ एक आसनमा बसेर व्यतीत गर्नुहुन्थ्यो। एकदम यसरी भजन गर्नुभयो उहाँले। यही नै भजन, यही नै उहाँको वानप्रस्थ आश्रम थियो। वानप्रस्थ भनेको सिधै जङ्गल जाने होइन, हामीहरूले पनि यो आदर्शलाई पालन गर्नुपर्छ। यस्तो होइन कि जीवनभरि मर्ने बेलासम्म पनि घरमै बसेर हुन्छ भन्दै चाहिँ छोरा बुहारीको मुख ताक्ने होइन कि एउटा समय आइसकेपछि हामीले के गर्नुपर्छ, क्विट गरिदिनुपर्छ यो संसारिक कार्यहरूलाई, बुझ्नुभयो नि, क्विट गरिदिनुपर्छ र पत्नी सहित भएर वृन्दावन धामको आश्रय लिनुपर्छ। यस्तो होइन कि पत्नीलाई नै छोड्नुपर्छ, जरुरी छैन, विषय वासनालाई छोड्ने हो। पति पत्नी सँगै भएर अनि हामीहरू पुग्नुपर्छ श्री वृन्दावन धाममा। वृन्दावन धाममा पुगेर आश्रय लिएन भने विश्वास गर्नुहोस्, तपाईँको यो संसारबाट भगवत धाम प्रयाण हुन्छ कि हुँदैन, सदैव शङ्का हुनेछ। त वृन्दावन धाममा पुगेर यदि हामीले आश्रय लियौँ अन्तिम कालमा भने हाम्रो यो मनुष्य जीवन अवश्य पनि सफल हुन्छ। यो सबै आचार्यहरूले हामीलाई देखाउनु भएको छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, एउटा अर्को प्रश्न सोध्नु भएको छ कि भक्तिविनोद ठाकुरजीले शरीर त्याग गर्नु अघि के उपदेश दिनुभएको थियो त्यो पनि भनिदिनु होला। जस्तै प्रभुपादले शरीर त्याग गर्नु अघि मेरो बुक सधैँ अध्ययन गर्नु, झगडा नगर्नु भन्ने जस्तो उपदेश दिनुभएको के दिनु?
त्यस्तो स्पष्ट उपदेशहरू त त्यस्तो प्राप्त भएको छैन होइन, तर पनि उहाँले शरीर त्याग गर्नुभन्दा अगाडि दिनुभएको उहाँका पुस्तकहरू नै उहाँका वचनहरू हुन्, उहाँका प्रमाणहरू हुन् के। हामीले के गर्नुपर्छ त भन्दा जब तपाईँले प्रभुपादजीका सबै पुस्तकहरू अध्ययन गरेर सक्नुहुन्छ नि, राम्रोसँग अध्ययन गरेर एउटा सैद्धान्तिक बेस तपाईँको जब बन्दछ, तब त्यसपछि अध्ययन गर्नुपर्ने पुस्तकहरू भनेका भक्तिविनोद ठाकुरजीका पुस्तकहरू हुन्। र सबभन्दा पहिलो पुस्तक अध्ययन गर्नुपर्छ त्यो हो जैव धर्म होइन। र यी ग्रन्थहरू नै भक्तिविनोद ठाकुरजीका अत्यन्त अमर उपदेशहरू हुन् वास्तवमा होइन। यो हाम्रो जैव धर्मलाई त ब्याकबोन भनिएको छ, हाम्रो गौडीय सम्प्रदायको ब्याकबोन भनिन्छ। जसरी मेरुदण्ड हुन्छ नि, ढाड, यो नै हाम्रो यो चाहिँ जैव धर्म हो। र मलाई लाग्छ यो जैव धर्मको पनि क्लास हुनुपर्छ होइन, भक्तहरूको बिचमा उचित तरिकाले चाहिँ उचित तरिकाको व्याख्या गर्दै यसको क्लास हुनुपर्छ र भक्तहरूले पनि बुझ्नुपर्छ यसलाई होइन। त भक्तिविनोद ठाकुरजीका ग्रन्थहरू नै उहाँका उपदेशहरू हुन्, यो मलाई लाग्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, एउटा शालिग्राम रिलेटेड क्वेसन आएको छ। उहाँले भन्नुहुन्छ कि हरे कृष्ण प्रभुजी, हजुरले गर्नुभएको शालिग्रामजीको ग्लोरिफिकेसनले कतिजना घरमा शालिग्रामको सेवा गर्न थाल्नुभयो। प्रभुजी, शालिग्रामको सेवामा के के गल्ती हुनसक्छ वा के के अपराध हुनसक्छ, कृपया भनिदिनु होला।
शालिग्रामजीको सेवामा मैले सबै नै बताएको थिएँ। त्यसमा शालिग्रामजीको सेवा गर्दाखेरि हेर्नु, मूल कुरा त यही हो, मैले भनेको थिएँ नि, धोएर पिउने देखाएर खाने हो होइन, सबभन्दा मेन त यही नै हो कुरा। तर प्रेमपूर्वक गरिनुपर्छ, प्रेमपूर्वक गर्नुपर्छ, त्यसमा अनाचारहरू हुनु हुँदैन, शुद्धिकरणको ध्यान पुर्याउनुपर्छ, आचमनहरू गर्नुपर्दछ। अनि त्यस्तै प्रकारले बिहान र बेलुका कमसेकम दुई समय चाहिँ भगवान्लाई भोग लगाउनै पर्छ र दिउँसो पनि भोग लगाउन सकियो भने अत्यन्त उत्तम हो होइन, किनकि हाम्रो त 8 प्रहरसम्म चल्ने लीला हो नि त, त्यही भएर त्यो गर्नुपर्छ। त्यही हो, धेरै अन्य त्यस्तो धेरै विधानहरू छैन। अब खोज्दै जाने हो भने त शास्त्रीय तरिकाको अर्चन पद्धति अलग किसिमको छ, एकदमै कडा हुन्छ। तर एउटा सरल भक्तले एउटा सदाचारमा रहेको आहार विहार जसको शुद्ध छ, जसले भगवानको नामको आश्रय लिएको छ, नामको जप गर्दछ, त्यस्तो भक्तले भगवान शालिग्रामजीको सेवा गर्न सक्दछ। त्यसैले नडराइकन गर्नुहोस्। तर यति हो कि हरेक दिन राम्रोसँग शुद्धिकरण चाहिँ आफ्नो गर्नुपर्दछ। स्नान गरेर मात्रै शालिग्रामजीको स्पर्श गर्नुहोस् होइन, शुद्ध वस्तुहरू अर्पण गर्नुहोस्, बजारका वस्तुहरू लिएर आएर भोग कहिले पनि नलगाउनुहोस्। शालिग्रामजी अथवा भगवान्लाई के गर्नु हुँदैन, त्यो कर्म फ्री गर्ने मेसिन जस्तो बनाउनु हुँदैन कि मैले त के पनि देखेको भन्दा व्यक्तिहरूले बाहिर बजारको पेडाहरू अथवा रसगुल्लाहरू किनेर ल्याएको छ अनि शालिग्रामजीलाई भोग लगाएको छ। ल अब यो गर्यो भने त यो त अपराध हुन्छ कि, यस्तो गर्नु हुँदैन होइन। त्यो यस्तो होइन कि ल भगवान् यो बाहिरबाट ल्याएको यसको कर्म फ्री गरिदिनुहोस् त अनि म खान्छु भनेर दिएको मेसिन जस्तो भयो क्या भगवान्। त्यस्तो गर्नु चाहिँ हुँदैन। बाहिरबाट लिएर आएको वस्तुहरू केही पनि भोग लगाउनु हुँदैन। अनि कोही कोहीले फेरि केक भोग लगाइराखेको हुन्छ कि होइन, अनि कोही कोहीले चाहिँ चाउमिन भोग लगाइराखेको हुन्छ, कोही कोहीले मोमो भोग लगाइराखेको हुन्छ, अनि कोही कोहीले पिज्जा भोग लगाइराखेको हुन्छ। यस्तै यस्तै बकम फुसे कामहरू गर्नु हुँदैन कि भक्तहरू भएर होइन। भगवान्लाई कहिले पनि चाउमिन भोग लाग्दैन, भगवान्लाई कहिले पनि यो पिज्जा केक भोग लाग्दैन, कहिले पनि लाग्दैन। अब भगवान्लाई तपाईँले लगाए पनि भगवान्ले स्वीकारै गर्नुहुन्न। अब भगवान्ले स्वीकार नगरेपछि त्यो प्रसादै भएन, अनि त्यो खाएपछि कसरी प्रसाद खायो त? त्यसैले यस्ता कामहरू गर्नु हुँदैन। आफैले बनाएको प्रेमपूर्वक भगवान्लाई भोग लाग्न सक्ने पदार्थहरू मात्रै आफूले बनाएको घरमा शुद्धताले बनाएका चिजहरू भगवान्लाई भोग लगाउनुपर्छ होइन। यसो गऱ्यो भने बल्ल हाम्रो भक्ति बढ्छ। त्यो बजारका सामानहरू लिएर आएर भोग लगाउने होइन, मेसिन जस्तो व्यवहार गर्ने होइन कहिले पनि। त्यही हो, यही कुराहरूमा सावधानी। र हरेक दिन तुलसी काष्ठबाट निक्लिएको चन्दन लगाइदिनु होला, यो भगवान्लाई अत्यन्त प्रिय छ होइन। किनकि हर समय तुलसी पत्र चढाउन नसके पनि यो तुलसी काष्ठको चन्दन लगाइदियौँ भने भगवान्लाई यसले परम प्रसन्नता प्राप्त हुन्छ। यो हरिचन्दन भनिन्छ यसलाई होइन। त यही नै हो प्रभुजी, अरू धेरै त्यस्तो विधानहरूमा जानु पर्दैन। त्यही हो, खस्नबाट बचाउनुहोस्, हातबाट नखस्नुहोस् शालिग्रामजी, यो कुराहरूमा ध्यान दिनुहोस्। कहिले पनि शिला बुद्धि नहोस्। शालिग्रामजी साक्षात् परब्रह्म स्वरूप हुनुहुन्छ, के भन्नु। अब महात्म्य त मैले बताइसकेको छु यो अगाडिको क्लासहरूमा। साक्षात् परब्रह्म स्वरूप हुनुहुन्छ होइन, सबैलाई सहजै यो संसारबाट उद्धार गरिदिनुहुन्छ। हाम्रै हितको लागि उहाँले यो स्वरूपमा अवतार लिनुभएको छ होइन। यो कुरालाई मनन गर्दै केही स्तोत्रहरू पाठ गरेर सुनाउनुहोस्। गजेन्द्र मोक्ष स्तोत्र भगवान्लाई प्रिय छ, यो सुनाउन सक्नुहुन्छ होइन। त्यस्तै अन्य अन्य स्तोत्रहरू पनि छन्, शालिग्राम स्तोत्रहरू पनि छन्, यिनीहरू पनि सुनाउन सक्नुहुन्छ। कीर्तन गरेर सुनाउनु सबभन्दा बढी प्रिय भगवान्लाई कीर्तन नै हुन्छ, कीर्तन गरेर सुनाउन सकिन्छ। मतलब भक्तिको त कुनै लिमिट नै छैन के, केही पनि गर्नुहोस् भगवान्को प्रसन्नताको लागि होइन। यही नै सबभन्दा ठुलो विधि हुनेछ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, एउटा भगवद्गीताको श्लोकमा एउटा क्वेसन आएको छ। यो चाहिँ अध्याय 4 श्लोक नम्बर 24 मा ब्रह्मार्पणम ब्रह्म हवि ब्रह्माग्नौ ब्रह्मण हुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना भनेर भन्नुहुन्छ। फेरि प्रभुपादले वर्ड टु वर्ड ट्रान्सलेसनमा अर्कै लेख्नु भएको छ। फेरि यहाँनिर कृष्ण भावनामृतमा पूर्णतया निमग्न भएको भक्तले आफ्नो आध्यात्मिक कर्मले गर्दा भगवत धाम प्राप्त गर्दछ, किनभने उसका कर्म पनि हवन अनि ब्रह्ममय र हवि पनि ब्रह्ममय हुनुपर्दछ। त फेरि साङ्ख्य योगमा चाहिँ सबै कुरा फरक छ, परमात्मा फरक हुनुहुन्छ, प्रकृतिको तत्त्वहरू फरक छ भनेर छुट्याइयो। यहाँ चाहिँ सबै एउटै भनियो ब्रो, यो कसरी बुझ्ने हो?
4 अध्यायको कति नम्बरमा रे?
4 4को 24, 4:24।
ए 4:24 मा। ए ब्रह्माग्नो ब्रह्मण हुतम, के अरे ब्रह्मार्पणम ब्रह्म ब्रह्माग्नो ब्रह्मण हुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना। यसको अर्थ के हुन्छ भन्दाखेरि चाहिँ जहाँ यज्ञ हुन्छ नि, यज्ञ गर्दाखेरि भगवानको लागि यज्ञ हुन्छ। अनि यज्ञ यसको सिधा अर्थ, यो श्लोकको सिधा अर्थ के हो भन्दाखेरि चाहिँ जुन यज्ञमा स्वाहा गरिने सुरुवा हुन्छ नि, हजुरहरूले देख्नुभएको छ यज्ञ गर्दाखेरि, नरसिंह यज्ञ गर्दा जसबाट घिउलाई आहुतिको रूपमा दिइन्छ नि, अगाडि एउटा दाउरो जस्तो समातेर, त्यसलाई सुरुवा भनिन्छ होइन। त्यो सुरुवा भनेको यिनीहरू अर्पणम शब्दले यहाँ प्रयोग गरिएको छ। त जसद्वारा यज्ञ गरिन्छ, यज्ञ गरिने सामग्रीहरू पनि यज्ञ स्वरूप नै हुन्, ब्रह्म स्वरूप हुन्। यज्ञ गर्नेवाला ब्राह्मणहरू पनि ब्रह्म स्वरूप नै हुन्। यज्ञ जेमा हवन गरिन्छ, जुन अग्नि छ त्यो पनि अग्नि पनि ब्रह्मरूप नै हो होइन, र कर्म पनि ब्रह्मरूप हो। सबै यो ब्रह्म स्वरूप नै हुन् यज्ञमा प्रयोग हुने भनेर यसको सिधा अर्थ हुन्छ यो श्लोकको होइन। अब यसको अझै विराट अर्थ यसको गर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि यो कर्मयोगको प्रसङ्गमा आएको छ यो 4 अध्यायमा होइन, दिव्य ज्ञानको विषयमा आएको छ यो। त्यसैले कर्मयोग गर्ने कर्मयोगीले पनि जे जे कर्महरू गर्छ त्यसको कर्म पनि ब्रह्ममय हुन्छ, त्यो कर्म गर्नेवाला योगी पनि कर्मयोगी पनि ब्रह्ममय हुन्छ, र जसलाई उसले सेवा गर्छ त्यो पनि ब्रह्ममय नै हुन्छ, किनकि सर्वत्र भगवत अनुभूति गरेर नै गर्छ भन्ने त्यो अर्थ हुन्छ। अब प्रभुपादजीले गर्नुभएको अर्थ अझ बढी माथिल्लो विस्तृत अर्थ हुन्छ। त्यसमा के हो भन्दाखेरि कृष्ण भावना पनि त एउटा यज्ञ हो होइन, यज्ञको त विराट अर्थ हुने गर्छ। एउटा द्रव्यमय यज्ञ हुन्छ, एउटा ज्ञानमय यज्ञ हुन्छ, एउटा कर्ममय यज्ञ हुन्छ, अनेक प्रकारको यज्ञ। यसको बडो सुन्दर टीकाहरू आचार्यहरूले लेख्नु भएको छ होइन।
त यो कृष्ण भावनामय भनेको भगवानको लागि जे पनि कर्म गरिन्छ त्यो कृष्ण भावनामय कर्म भयो, त्यो पनि यज्ञ भयो। त्यसैले यहाँ गरिने हरेक कर्महरू ब्रह्ममय हुन्छन्, यानि कृष्णमय हुन्छन् भन्ने अर्थ हुन्छ क्या। यहाँ कृष्णको लागि गरेको कर्म पनि कृष्णमय हुन्छ, कृष्णको लागि जसले कर्म गर्छ त्यो व्यक्ति पनि कृष्णमय हुन्छ, कृष्णको लागि जहाँ कर्म गरिन्छ त्यो स्थान पनि कृष्णमय हुन्छ, जुन द्रव्यद्वारा कृष्णको लागि कर्म गरिन्छ त्यो पनि कृष्णमय हुन्छ र भक्त पनि कृष्णमय हुन्छ र अन्तिममा कृष्णलाई प्राप्त गर्दछ भन्ने अर्थ प्रभुपादजीले गर्नुभयो। बस यही हो कुरा होइन। त उहाँले कृष्ण भावनामय अर्थद्वारा यसको अर्थलाई उजागर गर्नुभयो भने ठेट अर्थ चाहिँ यसको यज्ञ परक हुन्छ र कर्मयोग परक हुन्छ, यसरी हामीले बुझ्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, यस्तै गरी एकजना भक्तले अस्ति नै यो कुरा भइसकेको थियो, त्यही पनि सोध्नु भएको छ, जस्तै अन्नाथ भवन्ती भूतानीको यसरी कति ठाउँमा यज्ञ हुँदैन, त्यही पनि त्यस्तो यज्ञ नभएको ठाउँमा कसरी पानी पर्छ त भन्ने क्वेसनहरू चाहिँ भक्तहरू बिचमा यो आइरहेछ। अन्नाथ भवन्ती भूतानी।
यज्ञहरू नभएको ठाउँमा पानी पर्नुको कारण के हो भन्दाखेरि अहिले पनि ठाउँ ठाउँमा यज्ञहरू भइरहेका छन्, अहिले पनि साधु सन्तहरूले यज्ञहरू गरिराख्नु भएको छ, हामीले नदेखे तापनि होइन। दक्षिण भारतहरूमा तपाईँ जानुभयो भने अहिले पनि एकदम याज्ञिक ब्राह्मणहरू हुनुहुन्छ, उहाँहरूले हरेक दिन यज्ञहरू गर्नुहुन्छ। अनि त्यस्तै प्रकारले यज्ञको अर्थ यहाँ केवल द्रव्यमय यज्ञ मात्रै नभएर, अग्निमा आहुति दिने मात्रै यज्ञ नभएर ज्ञान यज्ञ पनि हुने गर्छ होइन। जब योगीहरूले ब्रह्म भावलाई प्राप्त गर्नुहुन्छ, सर्वत्र ब्रह्मानुभूति गर्नुहुन्छ, त उहाँहरूले जब सङ्कल्प गर्नुहुन्छ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भनेर हरेक दिन गङ्गा स्नान गर्दा, यमुनाजीको स्नान गर्दा यो मन्त्रहरू भन्नुहुन्छ कि उहाँले होइन। स्वस्यस्तु विश्वस्य खलह प्रसीदतम भनेर जुन प्रहलादजीले भन्नुभयो, सारा जगतका मानिसहरू दुष्टहरू पनि सुखी रहन् भनेर जब उहाँहरूले यसरी भन्नुभएको छ नि, अनि त्यो भन्दाखेरि के हुन्छ त, त्यो पनि एउटा यज्ञ हो। त यो कारणले उहाँहरूको सङ्कल्पको कारणले गर्दा पनि संसारलाई सुख दिने, संसारका आधारभूत आवश्यकताहरू पुरा हुने जुन वर्षा छ, अन्नको उत्पादन छ, यो सबै पृथ्वीमा भइरहेको छ क्या। त यो ज्ञानमय यज्ञले गर्दा। अर्को हुन्छ अब भक्तिमय यज्ञ पनि हुन्छ, जो भगवानका महान भक्तहरू हुनुहुन्छ, जसले भगवानलाई अद्भुत प्रेम गरिराख्नु भएको छ, भगवानलाई आफ्नो हृदयमा धारण गर्नुभएको छ, र त्यो कारणले उहाँहरूले पनि जब प्रार्थना गर्नुहुन्छ संसारका मान्छेहरूलाई सबैलाई हित होस् भनेर, उहाँहरूको प्रार्थनाको कारणले गर्दा पनि संसारमा यथा समयमा जलवृष्टि हुने होइन, वायु पवन इत्यादि सबै कुराहरू प्राप्त भइरहेका छन्। हामीले यसरी बुझ्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, एउटा प्रश्न छ, हजुरले इस्कन बुटवलमा होस् हेटौडामा भागवतम दिँदाखेरि चाहिँ त्यहाँनिर एउटा प्रसङ्गमा चाहिँ भन्नुभएको थियो कि के अरे यो छोरा नै उसको यहाँ हजुरले के भन्नुभएको छ भने जस्तै द्रौपदीको प्रसङ्गमा यहाँनिर आएको थियो, अनि त्यहाँनिर के अरे उसले छोरा नै पत्नी के अरे उसको रूपमा उसको पिताश्री नै छोराको रूपमा आउनुहुन्छ भन्ने कुरा गर्नुभएको थियो। अनि यो त जीव त आफ्नो कर्ममा बाँधिएको हुन्छ, उसको फेरि कर्म त्यो सिद्धान्त यहाँ मिल्दैन, फेरि हजुरले प्रसङ्गलाई जोड्नुभयो।
यस्तो छ, यसको कुरा के हो भने कौशितकी ब्राह्मणो उपनिषद भनेर छ, अष्टोत्तर शत उपनिषदमा, 108 उपनिषदमा एउटा कौशितकी ब्राह्मण उपनिषद छ। त्यसमा के भनेको छ भने आत्मवै जायते पुत्र इति वेदानुशासनम भन्छ क्या। भन्न खोजेको आत्मवै जायते पुत्र, पति नै पुत्रको रूपमा प्रकट हुन्छ आफ्नी पत्नीको गर्भबाट। यो कुरा वेदले गरेको अनुशासन हो, यो वेदले दिएको कुरा हो। र यसमा त हो जीव त संसारमा भ्रमण गर्ने जीव आफ्नो कर्म अनुसार आएको छ, तर त्यो पुत्रमा चाहिँ पिताको अंश रहने हुनाले चाहिँ हैन, पिताको मूल भाव रहने हुनाले त्यो पुत्रलाई नै पिताकै रूप मानिन्छ कि। त्यसैले शास्त्रहरूले कहिलेकाहीँ पिताको अनुपस्थितिमा पनि पुत्रद्वारा चाहिँ यो कार्यहरू हुन सक्छ भनेर शास्त्रहरूले आज्ञा गर्छन् हैन। त यो शास्त्रले भनेको कुरा हो यो। तर आउन त जीव त अलग आउँछ नि हैन, पिता अलग छ पुत्र अलग छ, तर पनि शास्त्रले भन्छ कि पिताको मूल अंश पुत्रमा रहने हुनाले हैन, र पितृकर्महरू गर्नको लागि पुत्रको नै अन्तिम उत्तरदायित्व हुने गर्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ आत्मवै जायते पुत्र, त्यसैले पत्नीलाई जाया पनि भन्छ कि, जाया पुत्रवती प्रोक्ताः भन्छ। जुन पत्नीले पुत्र जन्माउँछिन् त्यस्तो पत्नीलाई जाया भनेर भन्ने गर्छ हैन, केवल पत्नीलाई मात्रै भार्या भन्छ। त यस्ता शब्दहरू छन्। त पुत्र प्राप्ति, त्यसैले त सा योग माया जनी नन्द जाया भन्ने शब्द भागवतको दशम स्कन्धमा आयो नि त। अनि यहाँ नन्द जाया शब्दलाई देखेर भनेको नन्दकी जाया यशोदाजीले पुत्रीलाई जन्म दिनुभयो। जति बेला वसुदेवजीले कारागारबाट वसुदेव कृष्णलाई लिएर जाँदै हुनुहुन्थ्यो त्यही बेलामा यदा बहिर्गन्तुम मियैव तैहेजा सा योग माया जनी नन्द जाया, जब वसुदेवजीले कृष्णलाई टोकरीमा लिएर बाहिर निस्किन थाल्नुभयो जेलबाट, त्यही समयमा गोकुलमा नन्दकी जायाले, हेर्नुहोस् है शब्द, नन्दकी जायाले योग मायालाई जन्म दिनुभयो। योग माया जनी नन्द जाया। अब यहाँ जाया शब्द किन आयो त भन्दाखेरि यहाँबाट हाम्रो आचार्यहरूले भन्नुभयो जाया पुत्रवती प्रोक्ता, जुन पत्नीले पुत्रलाई जन्माउँछिन् उनलाई जाया भनिन्छ। भनेपछि यशोदाजीलाई जाया भन्यो, मतलब यशोदाजीले पनि पुत्रलाई जन्माएको हुनुपर्छ। मतलब त्यो पुत्र को हुनुहुन्थ्यो? उहाँ हुनुहुन्थ्यो ब्रजेन्द्र नन्दन श्रीकृष्ण, गोकुलमा पनि जन्म लिनुभएको थियो। यहाँबाट यसरी पुष्टि गर्नुहुन्छ यहाँबाट पनि, होइन? त कुरा के हो भन्दा पिता नै पुत्रको रूपमा प्रकट हुन्छ, यो वेदको वचन हो। त्यसैले हामीले यसलाई स्वीकार गर्नुपर्छ। तर कर्म त सबैले आफ्नो पूर्व प्रारब्ध अनुसार लिएर आएको कर्म त सबैले अलग अलग भोग्नु नै पर्छ, जीव त अलग अलग नै छन्, होइन? तर पनि वेदले वैदिक कर्महरूको लागि, होइन, एउटा भावनात्मक पक्षबाट पनि यस्तो भनेको हुनाले हामीले स्वीकार गर्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभु, मसँग भएको प्रश्नहरू यति नै थियो, भक्तहरूको के छ भने सोद्धा हुन्छ, माइक अन गरेर सोद्धा हुन्छ, कसैको के छ भने हुन्छ, क्वेसन छैन जस्तो छ।
हुन्छ त, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हरे कृष्ण।
एक्कासी अलिकति धेरै पूर्व तयारी नभइकन यो कक्षा आयोजना भयो, किनकि हामीले भक्ति सिद्धान्त सरस्वती ठाकुरजीको गर्ने कुरा सोचिरहेका थियौँ, तर फेरि केही घन्टा अगाडि नै मलाई यस्तो जानकारी भयो कि होइन आज भक्तिविनोद ठाकुरको गर्ने भनेर। तर पनि भगवत प्रेरणाले, भक्तिविनोद ठाकुरजीको प्रेरणाले जति पनि कुराहरू स्फूर्तिमा आए, दिमागमा आए, त्यति कुराहरू मैले यहाँहरू समक्ष बताएँ। र फेरि अर्को हप्ता पनि हामीहरू यसरी नै भेट हुनेछौँ। सबैजनाले उपस्थिति जनाउनु होला। नयाँ टपिकलाई लिएर, नयाँ प्रसङ्गलाई लिएर, विषयवस्तुलाई लिएर फेरि पनि हामीले आफ्नो ज्ञान, भक्ति र वैराग्यलाई वर्धन गर्ने खालका सामग्रीहरूलाई यहाँ चर्चा गर्नेछौँ। हरे कृष्ण। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो
तरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
अनन्त कोटि वैष्णववृन्द की जय, श्रील प्रभुपाद की जय।
जय। जय।
भक्ती विनोद ठाकुर की जय।
जय।
सबैलाई मेरो विनम्र अनुरोध है, भोलि बिहान जपामा आइदिनु होला है प्लिज, मेरो मेन्टरको लागि भए पनि है। My mentor will be very happy if you join tomorrow japa, त्यही भएर आइदिनु होला।